गुड मर्निङ सबैजनालाई र स्वागत छ आजको यो मेरो public vlogging challenge, I vlog for 1 hour च्यालेन्जमा होइन। र आज पनि मेरो च्यालेन्ज चाहिँ सुरु भइसकेको छ, जसमा चाहिँ म फेरि आज डे 5 रहेको छ है। फेरि आज पनि च्यालेन्ज सुरु भएको छ र आज पनि त्यही 1 घन्टासम्म म नन स्टप भ्लगिङ गर्नेछु पब्लिकमा होइन। आज चाहिँ यसो नयाँ बाटो गइदिउँ भनेर म यहाँको अगाडिको बाटो जान लागेको छु है। सो आज यसो भयो कि फ्रन्ट क्यामेराबाट गरौँ कि अगाडि क्यामेराबाट गरौँ भनेर कन्फ्युज भइरहेको थिएँ कि, तर अब चाहिँ फ्रन्ट क्यामेराबाटै गरौँ भने, ए ब्याक क्यामेराबाटै गरौँ भनेर सोचेँ र ब्याक क्यामेराबाटै आज म बनाइरहेको छु। हिजोतिर मैले चौथो दिनसम्म मैले भनौँ न ब्याक अगाडि क्यामेराबाट बनाइरहेको थिएँ, फ्रन्ट क्यामेराबाट, तर आज चाहिँ म यो पछाडि क्यामेराबाट बनाउँदैछु। र सिन यस्तो छ अहिले साइडतिरको, यहाँतिरको सिन। अब यहाँबाट चाहिँ बाटो काट्छु। सो है, सो बाटो चाहिँ काटिसकेँ। अब म यो 1 घन्टासम्म चाहिँ नन स्टप भ्लगिङ गर्न लागेको छु होइन। त्यही नै हो आजको जर्नी है। अब यो ब्याक क्यामेराबाट, पछाडिको क्यामेराबाट चाहिँ कतिको स्टोरेज पुग्छ भन्ने पो डाउट आइरहेको छ। लाइक वाइड एङ्गलबाट सुट गरिरहेको छु अहिले होइन। अब वाइड एङ्गलबाट सुट गर्दाखेरि चाहिँ होइन कति चाहिँ स्टोरेज पुग्छ क्या, अब स्टोरेज नपुग्ला कि नपुग्ला भन्ने डाउट आइरहेको छ होइन। तर I hope पुगोस् भन्ने चाहिँ म आशा गर्छु होइन। म आजको दिन त्यही हो, स्टार्ट चाहिँ भइसक्यो। अब आजको दिन भनौँ, आज डे 5 रहेको छ र डे 5 बेस्ट हुनेवाला छ, आज पनि बेस्ट हुनेवाला छ है। सो आज चाहिँ मैले बिहानै भ्लगिङ स्टार्टिङ गरेँ होइन। बिहान किन 9 बजे, अहिले ठ्याक्कै 9 बजेर चान्चुन मिनटमा मैले भ्लगिङ स्टार्ट गरेँ। किन स्टार्ट गरेँ भन्दाखेरि दिउँसोतिर चाहिँ म अलिकति बिजी हुन्छु जस्तो लाग्यो। सो त्यही भएर अहिले नै स्टार्ट गरिदिउँ न त। अहिले पनि म आधा घन्टा जति त हिँड्नै पर्ने हुन्छ, बरु 1 घन्टै भ्लगिङ गरिदिन्छु भन्ने चाहिँ सोचेँ र भ्लगिङ स्टार्ट गरेको छु होइन। र अब म यहाँबाट भ्लग गर्दै गर्दै ठ्याक्कै अब कहाँसम्म पुग्छु मलाई पनि थाहा छैन। जे होस् 1 आवरसम्म चाहिँ यसरी नै भ्लग गर्छु होला। र अब भनौँ न 1 आवरसम्म चाहिँ जसरी कन्टिन्यू गर्नु छ र कम्प्लिट गर्नु छ। मेन कुरा चाहिँ मलाई 1 आवरसम्म चाहिँ जसरी भयो भने कम्प्लिट गर्नु छ भन्ने चाहिँ प्लानिङ छ। हेरौँ कस्तो हुन्छ होइन। सोचे जस्तो अब हुन चाहिँ हुँदैन होला होइन। तर अब लाइक अब अहिले चाहिँ मलाई टाइम हेर्नु परिरहेको छ क्या, अघितिर टाइम हेर्नु परेको थिएन होइन। अब अस्तितिर लाइक डे 4सम्म चाहिँ टाइम हेर्नु पर्दैन थियो, तर आज चाहिँ टाइम हेर्नु परिरहेको छ। किन भन्दाखेरि यो ब्याक क्यामेराबाट चाहिँ रेकर्ड भइरहेको छ, पछाडि क्यामेराबाट। सो त्यो भएर चाहिँ टाइम हेर्नु परिरहेको छ होइन। नभए टाइम हेर्नु पर्दैन थियो। आज फेरि हात पनि दुख्ला कि भन्ने डाउट आइरहेको छ। किन भन्दाखेरि अर्कै हातबाट, यो उल्टो लेफ्ट ह्यान्डबाट चाहिँ भिडियो रेकर्ड गरिरहेको छु र पछाडिको यसरी क्यामेरा समातेर रेकर्ड गरिरहेको छु। हात दुख्ला कि भन्ने लागिरहेको छ होइन। हेरौँ अब कस्तो हुन्छ है, अब कति हात दुख्छ होइन, अब के कसो हुन्छ होइन। जे होस् अब मजा चाहिँ आउँछ है, तर यो चाहिँ आजको अलिकति टफ चाहिँ हुनसक्छ आजको यो च्यालेन्ज चाहिँ। किन भन्दाखेरि आज यो मैले चाहिँ यसरी चाहिँ वाइड एङ्गलबाट चाहिँ 1 आवरको भ्लग चाहिँ गरेको छैन होइन। आज यो 1 आवरको भ्लग गरेको वाइड एङ्गलबाट अहिलेसम्म चाहिँ गरेको ट्राई गरेको छैन होइन। अब आज जस फर्स्ट टाइम नै हो, लाइक डे 5मा चाहिँ फर्स्ट टाइम नै 1 आवरसम्म चाहिँ यसरी गर्ने भन्ने सोचिरहेको छु। तर हात दुख्ला कि भन्ने लागिरहेको छ, तर हेरौँ कस्तो हुन्छ है। अब I hope मजा आओस्, मजा त आउँछ तर अब हात दुख्छ होला, यो चाहिँ मलाई थाहा छ स्योर होइन। तर पनि कम्प्लिट चाहिँ गर्छु भन्ने चाहिँ मैले सोचेको छु। र भनौँ न त्यो आजको जर्नी चाहिँ, आजको डेस्टिनेसन चाहिँ त्यही अब पहिलेको ठाउँ नै हो होइन। अब त्यहीँ पुग्नुपर्ने छ, ठ्याक्कै भन्नुपर्दा गौशाला पुग्नुपर्ने छ। गौशाला पुगेर चाहिँ सायद त्यहाँको भिडियो चाहिँ म बनाउँदिनँ होला, किनभने ठ्याक्कै बिचमै सक्छु होला क्या भिडियो चाहिँ बनाउँदा बनाउँदा होइन। र यस्तो चाहिँ सिन वरिपरिको है, यहाँ साइडतिरको सिन यस्तो छ। भर्खर 4 मिनट भएको छ यार, आम्मामा भर्खर 4 मिनट भएको छ होइन। लाइक अब त्यस्तो धेरै टाइम भएको छैन भनौँ न, 4 मिनट मात्र भर्खर भयो। अब अझै पनि मलाई 55 मिनटसम्म चाहिँ अब यसरी भिडियो बनाउनु छ होइन। अब कसरी चाहिँ बनाउँछु, के कसो गर्छु थाहा छैन होइन। तर आज वाइड एङ्गलबाट सुट गरेको भएर होला होइन, र अर्को लेफ्ट ह्यान्डबाट युज गरेको भएर चाहिँ हात चाहिँ दुख्छ मलाई चाहिँ स्योर थाहा छ। तर कति मिनटसम्म चाहिँ मैले ह्यान्डल गर्छु होला क्या, तर 1 आवरसम्म जसरी पनि गर्नै पर्नेछ भन्ने चाहिँ आशा छ होइन, र गर्छु पनि। सो है, अब लाइक रिसेन्टको कुराहरू सेयर गर्छु, रिसेन्ट के कसो गरेँ र के कसो भइरहेको छ। सो मेरो डे 5 च्यालेन्ज चाहिँ कम्प्लिट भइरहेको छ आज होइन। डे 4सम्म कन्सिस्टेन्सी भइरहेको छ, तर यो च्यालेन्जले गर्दा चाहिँ मेरो लाइफमा चाहिँ अलिकति इफेक्ट परिरहेको छ क्या, लाइक अलिअलि इफेक्ट परिरहेको छ होइन। अनि जे होस् सोचे जस्तो भइरहेको छैन कति कुराहरू, तर अलिकति इफेक्ट परिरहेको छ।
अब कस्तो भन्ने कि इफेक्ट भन्नाले अब लाइक अब मेरो अरू टास्क पनि छ क्या, जुन टास्क चाहिँ थिएटरबाट दिएको टास्कहरू रहेको छ, तर त्यो टास्कहरू चाहिँ मैले पुरै गरेको छैन क्या। अब पुरा गर्छु भन्छु होइन, तर गरेको छैन होइन, गर्नु चाहिँ पर्ने गरेको छैन होइन। इक्जाम्पलको लागि अब सेयर गरेको नपर्ने कुरा त्यसलाई सेयरै गरिदिउँ न त, अब जे छ त्यो रियालिटी कुराहरू सेयर गर्ने त हो नि होइन। सो कुरा चाहिँ के थियो भन्दाखेरि एउटा चाहिँ मैले बुक्स पढ्ने टास्क थियो, त्यो एक हप्ता अगाडि दिनुभएको थियो, मैले पढेकै छैन यार। एक हप्ताभित्र भरिमा सघाउनु पर्ने बुक्स थियो, बुक्स चाहिँ ब्यागमा छ स्टिल होइन, त्यो बुक्स चाहिँ सघाउनु पर्ने तर सकेन। सो त्यही एक हप्ताभरिमा सघाउनु पर्ने सकाएको छैन होइन। अब छिटै सघाउँछु भनेर चाहिँ सोचिरहेको छु, हेरौँ है त के कसो हुन्छ होइन। र सकेको छैन। अब ठ्याक्कै आज शुक्रबार भयो क्या, आज शुक्रबार भयो र शुक्रबार आज ठ्याक्कै श्रावण 4 गते भयो क्या, श्रावण 4 गते भयो तर सकेको छैन होइन। यो एक हप्ताको टास्क थियो है, एक हप्ताको टास्कमा सकेको छैन होइन, तर सघाउनु पर्दैछ। आज शुक्रबार भयो, शनिबार, आज र भोलि मात्र टाइम छ, तर मैले जम्मा 70 पेज पढेको छु, 400 पेज चान्चुन रहेको छु बुक्सको चाहिँ, तर 400 पेजमा जम्मा 70 पेज पढेको छु क्या अहिलेसम्म चाहिँ। त्यो टास्क चाहिँ खोइ अब के भन्ने, त्यो त आफ्नै गल्ती हो हुन चाहिँ है। मेन भनेको मैले टाइम कन्सिस्टेन्सी दिइनँ होइन, कन्सिस्टेन्सी दिएको भए मजाले गरेको भए चाहिँ कम्प्लिट भइ नै हाल्थ्यो, तर कन्सिस्टेन्सी भएन भनौँ न, र कन्सिस्टेन्सी दिएर गर्नुपर्ने छ, तर हेरौँ कस्तो हुन्छ है। अब यहाँ साइडबाट चाहिँ अब हिँड्दै हिँड्दै गइरहेको छु यहाँबाट, सो गाडी यहाँ साइडबाट चाहिँ आइरहेको छ है। ला के हो यार, भर्खर 6 मिनट भएर रहेछ यार, सो हेर्दाखेरि त यार समय बितेको त के हो यार, अचम्म लागिरहेको छ मलाई। सो भर्खर 6 मिनट भयो है। लाइक अब यो भनौँ न सोचे जस्तो टाइम बित्ला जस्तो छैन है, तर गाह्रो होला जस्तो छ यसरी चाहिँ, किनभने यसरी चाहिँ म टाइम हेर्नको लागि चाहिँ मोबाइल पछाडि फर्काउनु परिरहेको छ होइन, र टाइम एकदम ढिलो करे जस्तो फिल चाहिँ भइरहेको छ, तर रमाइलो त रमाइलो भइरहेको छ, रमाइलो चाहिँ रमाइलो भइरहेको छ, तर हेरौँ न अब कस्तो हुन्छ अब। तर यो कस्तो अब सोचे जस्तो चाहिँ अब टाइम बिताउन चाहिँ गाह्रो होला जस्तो फिल भइरहेको छ। त्यो वरिपरिको सिन यस्तो छ, यहाँतिरको सिन यस्तो छ। यहाँतिर चाहिँ मलाई लोकेसन चाहिँ थाहा छ। आज म यहीँ गल्ली गल्ली हुँदै यहाँबाट लोकेसन म जान लागेको छु। यो लोकेसनहरू चाहिँ मलाई मजाले पहिलेदेखि थाहा छ, किन भन्दाखेरि म यो लोकेसनमा पहिले पनि हिँडेको छु, पहिला पनि अलरेडी हिँडेको छु, सो त्यही भएर चाहिँ थाहा छ होइन। त्यही हो क्या अब मजा भनेको चाहिँ क्या। हुन चाहिँ लोकेसनमा चाहिँ थाहा नभएको लोकेसनमा जानु चाहिँ छुट्टै मजा छ होइन, तर म चाहिँ थाहा भएकै लोकेसनमा चाहिँ गइरहेको छु, किन भन्दाखेरि मलाई छिटो पुग्नुपर्ने छ। छिटो पुग्नको लागि अब थाहा भएकै लोकेसन जाँदा, थाहा भएकै बाटो जाँदा बेटर हुन्छ जस्तो लाग्यो क्या। सो यहाँतिर गाडी रोक्यो ठ्याक्कै है। अब यो साइडबाट चाहिँ हिलो हिलो बाटो छ, हिलो हिलो बाटो छ। अब हिलो हिलो बाटोमा जे होस् हिँडिरहेको छु म चाहिँ हिलो हिलो बाटोमा, र गाडीहरू सानो सानो गाडीहरू गइरहेको छ। सो अहिले चाहिँ नोइज कम छ, अहिले पछि नोइज चाहिँ बबाल आउँछ क्या, म जाने ठाउँतिर चाहिँ धेरै नोइज आउँछ है। र मेन कुरा भनेको चाहिँ अब हेरौँ कस्तो हुन्छ। रोडमा चाहिँ भ्लगिङ गर्न अलिकति गाह्रो भइरहेछ, किन भन्दाखेरि अहिले यहाँतिर अब गाडीहरू वाइल्ड चलिरहेछ, गाडीहरू वाइल्ड चलेकोले चाहिँ भ्लगिङ गर्नु चाहिँ गाह्रो भइरहेको छ होइन। तर अब यो च्यालेन्ज त पुरै गर्नु पऱ्यो, च्यालेन्ज पुरा गर्नुपर्छ जसरी भयो भने सोचिरहेको छु। पछाडिबाट यार यसरी अलिकति गाह्रो चाहिँ गाह्रो हुन्छ, किन भन्दाखेरि अब यसरी भ्लगिङ गर्दै जाँदाखेरि गाडीहरू पछाडिबाट त्यति दिन म हेरेको छैन नि त, सो त्यो भएर चाहिँ टफ भइदिन्छ यो ब्याक क्यामेराबाट भ्लगिङ गर्न चाहिँ, र त्यो भएर चाहिँ गाह्रो भइदिन्छ। सो अब यहाँबाट चाहिँ म लौ न यार, मलाई भाइहरूले चाहिँ मलाई अलिक अर्कै तरिकाले हेरिरहेको छ होइन, अगाडिको भाइहरूले। सो अगाडिको गाडीबाट चाहिँ भर्खर गएको गाडीले चाहिँ मलाई अर्कै तरिकाले हेरिरहेको थियो क्या, लाइक भाइहरूको सानो सानो फुच्चा फुच्चीहरूले होइन, अलिक अक्वार्ड फिल भइरहेको छ यार। यसरी ब्याक क्यामेराबाट भिडियो बनाउँदा चाहिँ अलिकति अक्वार्ड कसरी किन फिल हुन्छ भन्दाखेरि लाइक मेरो डाइरेक्ट कन्ट्याक्ट चाहिँ मान्छेहरूसँग हुन्छ होइन। अब यो फ्रन्ट क्यामेरामा त म क्यामेरामै हेर्थेँ, तर ब्याक क्यामेराबाट यो भिडियो बनाउँदाखेरि चाहिँ डाइरेक्ट मान्छेसँग I contact हुन्छ होइन, मान्छेसँग I contact हुँदाखेरि चाहिँ अलिकति टफ भइदिने रहेछ। हुन त योभन्दा अगाडि म ब्याक क्यामेराबाटै भिडियो बनाउँथेँ, तर अलिक दिन भयो, लगभग भनौँ न अलिक टाइम नै भयो जसबाट चाहिँ म ब्याक क्यामेराबाट चाहिँ अलिक कमै भिडियो बनाइरहेको छु। सो त्यही भएर टफ फिल भइरहेको छ, तर मजा त मजै आइरहेको छ। हेरौँ होइन अब कस्तो हुन्छ है। अब मान्छेसँग I contact हुँदाखेरि चाहिँ अर्कै फिल भइदिने। सो म चाहिँ के सेयर गर्दै थिएँ, त्यो बुक्सको बारेमा सेयर गर्दै थिएँ है। सो बुक्स चाहिँ के भयो भन्दाखेरि लाइक अब टाइम एक हप्ताको थियो, मैले कम्प्लिट चाहिँ गरेको छैन, त्यही 70 पेज मात्र कम्प्लिट भएको छ। र त्यो बुक्स चाहिँ अब 1 विकभित्रमा चाहिँ कम्प्लिट गर्नुपर्ने थियो, तर हेरौँ अब लाइक अब टाइम त सकिन लाग्यो। अब म चाहिँ अब पुरै फोकस चाहिँ बुक्सलाई दिनको लागि, बुक्सलाई दिनुपर्छ भनेर चाहिँ भ्लगिङ बिहानै गरिदिउँ र दिनभरि चाहिँ म बुक्स पढ्छु भनेर सोचिरहेको छु होइन। अब लाइक प्लानिङ अनुसार त जाँदैन हुन त है, तर त्यो अनुसार गर्नुपर्छ भनेर सोचिरहेको छु कि लाइक अब यो बुक्स अब त्यसलाई टाइम दिनुपर्ने छ नि त। सो त्यसको लागि चाहिँ यो भ्लगिङ चाहिँ मैले फेरि च्यालेन्ज लिइसकेको छु क्या।
यो च्यालेन्ज लिइसकेपछि मलाई पुरा गर्नु मन लाग्छ होइन। पुरा गरेन भने खोइ के नगरे के नगरे जस्तो फिल हुन्छ होइन। सो त्यही भएर चाहिँ अब यो च्यालेन्ज चाहिँ पुरा गर्छु पहिला सुरु, यो च्यालेन्ज पुरा गरौँ, त्यसपछि अर्को यो मेरो यो बुक्स पढ्नुपर्ने पढ्नु पर्दा छँदैछ होइन, त्यो पनि पढ्छु र यो च्यालेन्ज पनि पुरा गर्छु भनेर सोचिरहेको छु। र सिन यस्तो छ अहिले परेको वरिपरिको सिन यस्तो छ यार। ब्याक क्यामेराबाट भ्लगिङ गर्नु चाहिँ टफ नै फिल भइरहेको छ साथीहरू। हात पनि अब दुख्ला जस्तो फिल भइरहेको छ है, यो लेफ्ट ह्यान्ड समातेको समातेको भएर चाहिँ हात पनि दुख्ला। र यो अर्को हातमा मुभ गरौँ भने अलिकति गाह्रो छ, किन भन्दाखेरि यो अर्को हातमा मुभ गऱ्यो भने क्यामेरा अङ्कल यताउता होला कि भन्ने डाउट आइरहेको छ होइन। त्यही भएर चाहिँ अब म यताउता मुभ गर्दिनँ होइन, जस्ट यतिकै ऱ्यान्डम यतिकै। ओहो यार भर्खर किरा आइदिएर फेसमा। सो त्यो भएर चाहिँ अब डाइरेक्ट यताउता गर्दै अब यतिकै नर्मल तरिकाले लान्छु, बरु हातलाई चाहिँ यसरी सार्छु भनेर सोचिरहेको छु। यहाँतिर चाहिँ अलिकति नोइज कम छ अहिलेको टाइममा, तर नोइज अहिले पछि म हिँड्ने ठाउँमा चाहिँ नोइज धेरै आउँछ, धेरै नोइज आउँछ यहाँतिर। जस अहिले चाहिँ नोइज कम छ, अघि पनि बाटोमा त्यो बाइक गाडीहरूको नोइज चाहिँ टन्नै आइरहेको थियो क्या। सो अब यहाँबाट चाहिँ म सरर जान्छु, अब यहाँबाट टक्क लगाएर कहाँ पुग्छु मलाई पनि थाहा छैन होइन। अब किन हो अरू दिनभन्दा अलिकति टफ फिल भइरहेको छ त मलाई यार। सो यहाँ कुकुर रहेको छ, ओहो हो हो, हाम्रो दुईवटा कुकुर सेतो सेतो वाइट। सो दुईवटा कुकुर रहेको थियो भर्खरै, सेतो सेतो क्युट पप्पी। सो अब यहाँबाट अर्को पनि यहाँ कुकुर रहेछ त यार, ल भागिदिएर यार ठ्याक्कै यार। सो कुकुर पनि भित्र फेरि भागिदिरहेको थियो कुकुर पनि। सो यहाँतिर यस्तो छ सिन है। यहाँतिर अब यो धान नै रोपेको त होला मेरो हिसाबमा होइन, अब के हो मलाई पनि थाहा छैन, धानै हुनुपर्ने हो है। र यहाँतिर सिन यस्तो छ, जस यहाँतिर चाहिँ पिस छ, शान्त। यो ठाउँको नाम चाहिँ त्यही अब बोजे पोखरी साइडतिर भन्छ क्या अरे, वा टिकाथली पनि भन्छ क्या अरे होइन। जस ठाउँको नाम एक्ज्याक्टली मलाई पनि थाहा छैन होइन, के छ भने त्यहाँ बोर्डमा हेरेर अहिले भन्छु म के हो भनेर। जस यहाँतिर पिस छ, शान्त शान्त छ, तर यहाँपछि एकछिनपछि हिँडेपछि चाहिँ एकदम नोइज चाहिँ आउनु सुरु हुन्छ क्या। यहाँसम्म मात्र शान्त हो यो, भनौँ न यो बाटो कटेपछि चाहिँ नोइज चाहिँ त्यत्तिकै आइरहेको हुन्छ। र यस्तै छ सिन। अब मेन भनेको चाहिँ हो कसरी दिन बिताउने यार, आज म के बोलिरहेको छु मलाई पनि थाहा छैन यार, ऱ्यान्डम कुराहरू नै बोलिरहेको छु, तर के के बोलिरहेको छु मलाई पनि थाहा छैन होइन। I hope तपाईँहरूलाई मजा आइरहेको छ भन्ने चाहिँ म आशा गर्छु। आजको डे 5 च्यालेन्ज पनि जसरी पनि कम्प्लिट चाहिँ गर्नु छ, जसरी पनि कम्प्लिट गर्नु छ भनेर लागेको छु होइन। तर टफ फिल भइरहेको छ है यो। अरू दिन चाहिँ फ्रन्ट क्यामेराबाट गरेर त्यस्तो टफ फिल भएको थिएन, तर आज फ्रन्ट क्यामेराबाट गरेको भएर चाहिँ टफ फिल भइरहेछ, तर मजा त मजै आइरहेछ है। अब यसरी चाहिँ हात समात्न पनि गाह्रो, यसरी मुभ गर्न पनि गाह्रो है। सो यहाँबाट अब टक्क बाटो काटिन्छ, यो बाटो काटेर आफ्नो लोकेसनतिर लागिन्छ होइन। यसरी आज 1 घन्टा चाहिँ जसरी पनि बिताउनु छ भनेर सोचेको छु। अब कसरी चाहिँ बिताउँछु कि लाइक हिजोको च्यालेन्ज त मजा आयो, हिजो पानी परेको भएर झन् एडभेन्चर भएको थियो क्या, छुट्टै मजा आयो होइन, छुट्टै तरिकाको भाइब आयो क्या, छुट्टै तरिकाको फिल आयो क्या है। त्यही हो, आजको मौसम चाहिँ यस्तो छ है। सो मौसम यस्तो भनौँ न, अब अहिले चाहिँ पुरै राम्रो छ यार बादल यसो हेर्दाखेरि क्या। सो बादल पनि क्लियर छ क्या, ओहो यार पुरै क्लियर बादल छ होइन, क्लियर बादल छ। सो अहिले अब हेरौँ है त, मौसम अहिले त पुरै क्लियर छ, तर कुन बेला पानी पर्ला भन्ने डाउट आइरहेको छ होइन। र माथि यो कृष्ण भगवान् राधाको मूर्ति रहेको छ होइन। I hope तपाईँले देख्नुभयो होला त्यो कृष्ण भगवान् र राधाको एउटा यो आर्ट्स रहेको छ। बवाल रहेछ यार त्यो आर्ट्स पनि यार, टक्क लगाएर जस मलाई चाहिँ राम्रो लाग्यो आर्ट्स चाहिँ। अब यहाँबाट अब जस मजा आयो, मौसम पनि क्लियर छ, मजाको छ, हेर्दाखेरि नि वाउ भन्ने टाइपको छ होइन। किन भन्दा यो मौसम यस्तो मौसम अलिक कमै हेर्न पाइरहेको छ कि आजभोलि होइन। अब पानी पर्ने, कुन बेला बादल लाग्ने, कुन बेला के हुने ठेगान हुँदैन होइन। अनि अहिले चाहिँ मौसम चाहिँ बवाल लाग्यो मलाई पनि, राम्रो लाग्यो आजको मौसम, आजको दिन। अब चाहिँ मजा आउँछ, अब चाहिँ पब्लिक आउने टाइम आइरहेको छ होइन। अहिले त अलिकति कम पब्लिक छ, त्यस्तो धेरै कमै, एकदम कमै पब्लिक छ, धेरै छैन पब्लिकहरू होइन। अब चाहिँ धेरै पब्लिक आउने टाइम आइरहेको छ। ल अब एडभेन्चर सुरु हुन्छ एकछिनमा होइन, एकछिनमा, अहिले नै त होइन, एकछिनमा सुरु हुन्छ, जहाँ चाहिँ होइन म पब्लिक नै पब्लिकको सामना गर्छु, गाडी नै गाडीको सामना गर्छु र भिडियो बनाएको बनाइ गर्छु। र धेरै मान्छेहरू भएपछि धेरै मजा, र धेरै गाडीहरू धेरै त्यो भएपछि धेरै मजा। रिस्क पनि छ आजको दिनमा है, फ्रन्ट क्यामेराबाट यसरी भिडियो बनाइरहेको छु, रिस्क पनि छ तर मजा पनि छ, रमाइलो पनि छ। ल सो यहाँ ठाउँको नाम चाहिँ महर्जन चोक रहेछ है। यो ठाउँको नाम महालक्ष्मी इमाडोल भनेर लेखेको रहेछ होइन। यस ठाउँको नाम चाहिँ महर्जन चोक भन्ने रहेछ। अब यहाँबाट गल्ली गल्ली हुँदै म गइरहेको छु।
साइडबाट। यो बाटो पनि मेरो पहिलाको रेगुलर बाटो नै थियो। अहिलेको टाइममा चाहिँ अब भनौँ न धेरै भयो नहिँडेको, तर अलिकति धेरै त नभनौँ होइन, पहिला चाहिँ रेगुलरै हिँड्थेँ। यहाँबाट चाहिँ म सर्टकट बाटो भनेर चाहिँ यहाँबाट जाने गर्थेँ होइन। अब सर्टकट हो कि होइन, तर सर्टकट त सर्टकटै थियो है। सर्टकट चाहिँ किन थियो भन्दाखेरि यहाँबाट छिटै पुग्थेँ, त्यही भएर सर्टकट थियो क्या। यो बाटो चाहिँ गल्लीवाला बाटो सर्टकटको बाटो थियो होइन, र त्यही बाटो हिँडेर जान्थेँ र त्यही नै हो सिन है। सो यहाँ मन्दिर पनि रहेको छ गणेश भगवान्। स्वाट। सो गणेश भगवान्को पनि दर्शन गरेँ। गणेश भगवान् तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर अरू अरू पनि मूर्तिहरू रहेको छ, लाइक यो हनुमान भगवान्को फोटो अनि सरस्वती भगवान् अनि गौतम बुद्धको फोटो पनि रहेको छ। सो त्यही हो, ढोक गरेँ होइन भगवान्लाई। अब यहाँबाट गणेश भगवान्, त्यस आज गणेश भगवान्को दर्शन पनि भयो होइन। सो तपाईँ पनि दर्शन गर्नुहोस् होला। ल अब चाहिँ यहाँबाट म लागिदिन्छु। सिन यस्तो छ यहाँतिरको सिन यस्तो छ, यहाँतिरको सिन यस्तो छ। अब यहाँबाट भगवान्को पनि दर्शन गरिहालेँ। अब यहाँबाट म आफ्नो यात्रातिर सुरु गरिसकेँ। अब यहाँबाट पनि सानो सानो गल्ली हिँड्दै गइरहेको छु है। अब यहाँबाट पनि गइरहेको छु भनौँ न। यसरी चाहिँ भ्लग गर्दा मजा नै आइरहेको छ र आजको दिन पनि बेस्ट हुनेवाला छ होइन, रमाइलो हुनेवाला छ होइन। अब यहाँबाट म भिडियो बनाउँदै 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 म आफ्नो लोकेसन गन्तव्यतिर पुग्छु र त्यसपछि आजको दिउँसोको प्लानिङ तपाईँलाई मैले सुनाइसकेँ। आज चाहिँ म बुक्स पढ्छु होइन, बुक्स चाहिँ जसरी पनि सघाउँछु भन्ने टार्गेटमा छु होइन। अब कतिको त्यो टार्गेट सक्सेसफुल हुन्छ, तर मैले चाहिँ मिस्टेक गरेर चाहिँ त्यो अनसक्सेसफुल भएको हो मेन कुरा चाहिँ है। तर त्यो बेला चाहिँ के भयो भन्दाखेरि चाहिँ मैले अब त्यो टाइम दिएको चाहिँ टाइम पुरा गरिनँ क्या। त्यो टाइममै पुरा गरे भए चाहिँ फिक्स हुन्थ्यो, लाइक कन्सिस्टेन्सी नै गएन क्या। अनि त्यो भएर चाहिँ भनौँ न त्यो पुरा भएन। लाइक मैले चाहिँ राति के सोचेको थिएँ भन्दाखेरि होइन, 2-3 घन्टा चाहिँ लगातार पढ्छु भनेको थिएँ, तर पढिनँ होइन। सो त्यो भएर चाहिँ त्यो पुरै भएन होइन। अब चाहिँ टाइम दिन्छु, तर त्यो टाइम चाहिँ जसरी भयो भने त्यो टाइममा चाहिँ पुरा गर्छु भन्ने सोचेको छु होइन। सो यहाँतिर पानी परेको रहेछ राति हल्का फुल्का है। सो हिल ठाउँ ठाउँमा यस्तो यस्तो छ बाटो। त्यही हो अब जे होस् अब चाहिँ म त्यो आज चाहिँ टाइम दिएको त्यो टाइममा चाहिँ पुरा गर्छु भनेर सोचेको छु होइन। अब कस्तो हुन्छ त्यो चाहिँ खासमा स्योर हुन्छ कि हुँदैन थाहा छैन, तर यसो प्लानिङ गरेको थिएँ है लाइभ पढिदिउँ भनेर होइन। लाइभ पढ्यो भने चाहिँ म फिक्स पढ्छु नै भनेर सोचेको थिएँ है। सो यहाँबाट सानो सानो गल्लीबाट बाइकहरू पनि गइरहेछ है, साइड साइडबाट बाइकहरू टक टक निस्किरहेछ यहाँबाट। सो मैले चाहिँ अब त्यही लाइभ लाइक यो युट्युबमै लाइभ गरिदिउँ क्या हो पढ्नको लागि भनेर सोचेको थिएँ, तर मेरो जम्मा 40 सब्सक्राइबर अहिले छ होइन। सो त्यही भएर चाहिँ लाइभ चाहिँ गर्नु मिल्दैन रहेछ। लाइभ गर्नको लागि चाहिँ 50 सब्सक्राइबर हुनुपर्ने रहेछ क्या। 50 सब्सक्राइबर भएपछि लाइभ गर्नु मिल्छ होइन। अब अहिले त लाइभ गर्नु मिल्दैन। सो त्यो भएर चाहिँ अहिले जस्ट यतिकै भिडियो बनाउँछु र भिडियोहरू सेयर गर्छु होइन। रमाइलो त रमाइलो भइरहेको छ अहिलेको टाइममा पनि है। सो यस्तो छ सिन वरिपरिको। 18 मिनट चाहिँ गइसकेको छ भिडियो बनाउँदा बनाउँदै। म भिडियो बनाउँदै बनाउँदै म मेरो थिएटर पुग्छु क्या जस्तो लाग्यो हौ, तर थिएटर पुग्दैन होला कहीँ त्यसम्म। थिएटर पुग्न अझै टाइम लाग्छ। लगभग थिएटरको बाटो चाहिँ 12-14 किलोमिटरको बाटो रहेको छ होइन। यहाँबाट त्यो एकैचोटि थिएटर चाहिँ पुगिँदैन, जस 12-14 किलोमिटरको बाटो रहेको छ त्यो। अब सबै त हिँड्न सकिँदैन होइन, कि हिँडेर गइदिउँ क्या हो, लाइक भिडियो बनाएको बनाइ गरेर गइदिउँ क्या हो जस्तो लागिरहेको छ क्या। त्यो त्यति लामो बाटो हिँड्यो भने धेरै थकित भइन्छ। सो त्यसरी चाहिँ जाँदिनँ म होइन। र अहिलेको सिन यस्तो छ वरिपरिको है, यहाँको सिन यस्तो छ। र यहाँबाट सिधै भनौँ न फेरि अब रोडै रोड हुँदै, रोडै रोड हुँदै त्यसपछि मेन कोटेश्वरबाट हुँदै म आफ्नो यात्रातिर लाग्छु र यात्रातिर पुरा गर्छु आजको दिन, आजको भ्लग। रमाइलो हुन्छ जे होस्, मजा चाहिँ आउँछ होइन। मजा त आइ नै रहेको छ यसो है सोच्यो भने होइन, मजा त आइ नै रहेको छ, रमाइलो त भइ नै रहेको छ। तर खोइ अब के भन्ने कि लाइक हिजोको अस्तिको फिल चाहिँ अलिकति आइरहेको छैन होइन। तैपनि रमाइलो त रमाइलो भइरहेको छ। अब हेरौँ अब कस्तो हुन्छ कि। अब म यो कुराहरू चाहिँ सेयर गरिहालेँ अब है। यहाँबाट अब यस्तो यहाँबाट लाग्छु, बाटो हेर्दै लाग्छु, रमाइलो हुन्छ। अब यहाँबाट यो हात दुखिसक्यो यार, म अघिदेखि यो हातले भ्लगिङ गरिरहेको छु यार। अहिले अर्कै हात समातेँ होइन, अहिले चाहिँ यो हातले समातिरहेको छु, तर अघिदेखि यो हातले म भ्लग गरिरहेको छु क्या, लाइक पुरैमा भर्खर उड्यो है। सो यो हातले चाहिँ भ्लग गरेको भएर चाहिँ हात चाहिँ वाइल्ड दुख्यो यार मेरो यार, धेरै नै हात दुख्यो है। तै पनि के गर्ने क्या, च्यालेन्ज त पुरा गर्नुपर्ने छ, च्यालेन्ज त पुरा गर्नै पर्छ, जसै पनि गर्छु भन्ने नै म सोचेको छु होइन। रमाइलो त रमाइलो भइरहेको छ होइन।
अब चाहिँ हेरौँ कसो हुन्छ, म के बोल्छु मलाई पनि थाहा छैन है। अब चाहिँ त्यही हो है, बुक्सको बारेमा सेयर गरेँ। अब के को बारेमा सेयर गरौँ त? ओके, मलाई लागेको कुराहरू सेयर गरौँ न त होइन। अब चाहिँ म के सेयर गर्न गइरहेको छु भन्दाखेरि होइन, लाइक मिस्टेक, मैले बुक्स पढ्दाखेरि गरेको मिस्टेकको बारेमा सेयर गर्छु है त। जुन मिस्टेकबाट यो कोही मान्छे भिडियो हेर्दैछ भने होइन, त्यो मान्छेले पनि आइडिया हुन्छ क्या, लाइक बुक्स पढ्दाखेरि के गर्ने, बुक्स पढ्दाखेरि कस्तो मिस्टेक नगर्ने भन्ने आइडिया हुन्छ है। सो त्यो म अहिले सेयर गर्छु होइन। जुन मिस्टेक तपाईँले गर्नु भएन भने तपाईँलाई सजिलो हुन्छ क्या। सो त्यो मिस्टेक चाहिँ नगर्नु भन्ने चाहिँ आशा छ है त। ल म त्यो मिस्टेकको बारेमा सेयर गर्छु है त। सो बुक्स पढ्दाखेरि गर्दाखेरिको मैले फर्स्ट मिस्टेक के थियो भन्दाखेरि है, के थियो यार फर्स्ट मिस्टेक त म भन्दिनँ होइन, तर जस मिस्टेक चाहिँ के थियो भन्दाखेरि एउटा मिस्टेक चाहिँ मलाई अहिले पनि याद छ है। सो एउटा मिस्टेक चाहिँ म के थियो भन्दाखेरि मिडियम खोजिरहेको थिएँ क्या, लाइक बुक पढ्ने मिडियम क्या भन्नाले अब बुक्स म त्यति बेला चाहिँ होइन इङ्ग्लिसमा टफ थियो होइन मेरो लागि, इङ्ग्लिस मेरो लागि गाह्रो सब्जेक्ट थियो होइन, इङ्ग्लिस शब्द नै मेरो लागि गाह्रो थियो होइन। तर त्यति बेला चाहिँ म नेपाली चाहिँ मलाई आउँथ्यो क्या। अनि म त्यति बेला के भन्थेँ भन्दा होइन, के भन्थेँ भन्दाखेरि म इङ्ग्लिस बुक चाहिँ नेपालीमा कन्भर्टेडवाला खोज्थेँ क्या, जुन त्यति बेलाको लागि ठिकै होला। यो चाहिँ 4-5 वर्ष अगाडि कुरा है, लगभग 4 वर्ष अगाडिको कुरा हो होइन, 3 वर्ष 4 वर्ष अगाडिको कुरा हो, एक्ज्याक्ट टाइम त थाहा भएन, जस 3-4 वर्ष अगाडि कुरा हो होइन। सो त्यति बेला चाहिँ म होइन अब के गर्थेँ भन्दाखेरि होइन, नेपाली बुक बढी खोज्थेँ होइन। तर पछि गएर के भन्यो भन्दाखेरि त्यो बुक्स पसलेहरूले होइन इङ्ग्लिसै पढ्नु नभने क्या, त्यस्तो भन्थ्यो क्या। अनि मैले चाहिँ नेपालीमै खोजिरहेको थिएँ होइन, अनि इङ्ग्लिसमा पढ्नुपर्छ भने कि इङ्ग्लिसमै पढ्नु सजिलो हुन्छ भनेर भने क्या, हामी त इङ्ग्लिसमै पढ्छौँ भन्ने टाइपको कुरा गऱ्यो होइन। अनि त्यति बेला चाहिँ मलाई के लाग्थ्यो भने नेपालीमा चाहिँ के पढ्ने टाइपको कुरा जस्तो भाइब ल्याइदियो क्या, नेपालीमा चाहिँ पढ्नुभन्दा इङ्ग्लिसमा पढ्नु जस्तो बेटर हुन्छ जस्तो लाग्यो। यो चाहिँ किन भन्दाखेरि यो बुक पसलेहरूले चाहिँ त्यस्तो भन्यो, त्यस्तै टाइपको कुरा गर्यो होइन। सो त्यस्तो टाइपको कुरा गरेपछि मैले पनि के गरेँ भन्दाखेरि होइन, बुक्स चाहिँ इङ्ग्लिसमा पढ्न थालेँ है, तर नेपालीमा पढिनँ होइन, जुन चाहिँ मेरो अलिकति मिस्टेक नै भन्नुपर्छ मेरो लागि चाहिँ। किन भन्दाखेरि मिस्टेक भन्दा पनि जस त्यति बेला चाहिँ अब नेपालीमा पढ्दा पनि हुन्थ्यो क्या, लाइक जस्ट स्टार्ट गर्नुपर्ने थियो क्या, त्यो कारण चाहिँ मैले अलिक लेट स्टार्ट गरेँ जस्तो फिल भयो होइन, र लेट स्टार्ट गरेको जस्तो फिल भयो क्या। तर मिडियम मैले चाहिँ के लाग्छ भन्दाखेरि होइन, बुक्सको लागि चाहिँ पढ्नको लागि कुनै पनि मिडियम चाहिँदैन होइन, आफ्नो अगाडि जे एभाइलेबल छ त्यो बुक्स पढ्ने हो क्या। लाइक जे एभाइलेबल छ मिडियमको पछि नभाग्नु, नेपाली होस् इङ्ग्लिस होस्, तपाईँलाई जुन भाषा आउँछ क्या त्यो बुक्स पढ्नुहोस् क्या। बुझ्नुभयो होला मैले भन्न खोजेको। सो त्यो मिस्टेक चाहिँ नगर्नुहोस् होइन। लाइक बुक्स जुन भाषामा पनि होस् क्या पढ्दा भयो क्या, नेपाली पनि पढ्दा भयो क्या, जस्ट त्यो चाहिँ बुझ्नको लागि मिडियम हो नि त होइन। मिडियम भनेको बुझ्नु पऱ्यो कि मेन कुरा चाहिँ तपाईँले बुझ्नु पऱ्यो पढ्दाखेरि चाहिँ मेन कुरा चाहिँ क्या। सो त्यो हो कि मेन कुरा चाहिँ बुझ्नु पऱ्यो होइन। सो त्यति बेला चाहिँ म चाहिँ लाइक सोच्थेँ ए इङ्ग्लिसमा पढ्नुपर्छ बेटर हुन्छ होइन, नेपालीमा त के पढ्ने जस्तो टाइपको कुरा हुन्थ्यो कि, नेपालीमा नलेज पाउँदैन टाइपको कुरा हुन्थ्यो। नलेज त पाउँछ तर नेपालीमा भन्दा इङ्ग्लिसमा धेरै नलेज छ भन्ने जस्तो लाग्थ्यो कि, इङ्ग्लिसमा धेरै कन्टेन्टहरू छ जस्तो लाग्थ्यो, तर त्यो मेरो गलत सोचाइ थियो है। नेपाली भाषामा पनि धेरै कन्टेन्टहरू छ होइन, बुक्सहरूमा होइन, टन्नै बुक्सहरू राम्रो राम्रो नेपाली बुक्समा पनि छ। र मेन कुरा भनेको स्टार्टिङ गर्ने हो क्या। र यो इङ्ग्लिस नेपाली भनेको जस्ट भाषा हो होइन, तपाईँलाई जुन कम्फर्टेबल हुन्छ बिगिनिङमा त्यही पढ्नुहोस् भन्छु म चाहिँ। सो त्यो चाहिँ एउटा सजेसन दिन चाहेँ है, लाइक जुन भाषा सजिलो हुन्छ त्यही पढ्नुहोस्, केही अप्ठ्यारो भएन होइन। तपाईँलाई कुन मजा आउँछ र तपाईँलाई कुन सजिलो हुन्छ होइन, त्यहीबाट स्टार्टिङ गर्नु। र मेन कुरा चाहिँ तपाईँको अगाडि जे एभाइलेबल छ त्यहीबाट सुरुवात गर्नुहोस् क्या। मेन कुरा सुरुवात गर्नुहोस्, सुरुवात गरेपछि तपाईँलाई कसैले रोक्न सक्दैन, त्यो हो क्या। र हतार चाहिँ गर्नु भएन, तर सुरुवात चाहिँ गर्नुहोस् होइन। सुरुवात गरेपछि कसैले पनि रोक्न सक्दैन होइन। र मेन कुरा भनेको चाहिँ तपाईँको अगाडि जे एभाइलेबल छ त्यो पढिहाल्नुहोस् क्या। त्यति बेला मसँग नेपाली बुक्सहरू एभाइलेबल थियो, तर मैले पढिनँ होइन, म इङ्ग्लिस बुकको पछि लागेँ, जसको कारणले चाहिँ मेरो टाइम कन्ज्युम भयो। र बुक्सहरू चाहिँ मैले त्यसपछि मैले भनौँ न के भयो भन्दाखेरि खोज्न थालेँ कि इङ्ग्लिस बुकहरू, जसले गर्दा मेरो टाइम चाहिँ बढ्दै गयो क्या। सो त्यही नै हो एउटा सजेसन चाहिँ त्यही है। लाइक मैले गरेको मिस्टेक चाहिँ यही हो होइन, कि मिडियम खोज, म भाषाको मिडियमको पछि भागेँ, तर जे एभाइलेबल छ अगाडि त्यो चाहिँ मैले पढिनँ होइन। सो अब यस्तो छ सिन अगाडिको वरिपरिको, यहाँ पनि मन्दिर रहेको छ। सो मन्दिर पनि एक्सप्लोर गर्नु पर्ला है त। यहाँ मन्दिरतिर यसो एक्सप्लोर गरिदिउँ है त। ओहो, यो मन्दिर म फर्स्ट टाइम आइरहेको छु यार। सो यो मन्दिर म फर्स्ट टाइम आइरहेको छु है त। यहाँ मन्दिर रहेछ। यहाँ पनि मन्दिर रहेछ। के हो यार, म त यो मन्दिर त फर्स्ट टाइम आइरहेको छु यार। जस भ्लगिङ कारणले मन्दिर पनि भिजिट गरेँ है। गणेश मन्दिर, शिव मन्दिर, ओहो यहाँ भगवान् पनि रहेछ यार।
कृष्ण भगवान यहाँ हुनुहुन्छ है। सो यहाँ पनि मन्दिर छ, यहाँ पनि मन्दिर छ, यहाँ पनि मन्दिर छ। भगवान सबै, ओहो यो मन्दिर यहाँ रहेछ, अर्को भगवान मूर्ति यहाँ रहेछ है त। गणेश भगवान, ओ गणेश भगवान, यस। सो गणेश भगवानको मैले यसो ढोक गरौँ है त। सो गणेश भगवानको दर्शन पनि गरेँ होइन। सो गणेश भगवान यहाँ हुनुहुन्छ है। अघि पनि गणेश भगवानको दर्शन गरेको थिएँ। आजभोलि चाहिँ म, आजभोलि खोइ मलाई चाहिँ होइन, पहिला चाहिँ त्यस्तो धेरै चाहिँ म भगवानको मूर्तिहरू देख्दाखेरि अलि अलि इम्पोर्टेन्स दिँदैन थिएँ। आजभोलि चाहिँ मलाई खोइ पहिलाभन्दा धेरै इम्पोर्टेन्स दिनु मन लाग्छ र देखेपछि टाइम दिनु मन लाग्छ भनौँ न, मेन कुरा पूजा गर्नु मन लाग्छ अलिकति भयो भने आफ्नो पहिलाभन्दा मेरो आस्था चाहिँ क्रिएट भएको छ धेरै है। पहिला चाहिँ अलि वास्ता गर्दैन थिएँ, आजभोलि चाहिँ खोइ मलाई स्पिरिचुअल चाहिँ अलिक बढी त्यो गइरहेको छ क्या, ध्यान गइरहेको छ र टाइम दिइरहेको छु भनौँ न भगवान्हरूलाई। सो त्यस्तो छ कुरो है। मेन कुरा चाहिँ होइन, आफ्नो मनको विश्वास हो, विश्वास नै हो सबै कुरा होइन। यहाँ हाम्रो शिव भगवान पनि रहेछ है, हाम्रो भोलेनाथ, जय पशुपतिनाथ भोलेनाथ जय हो। सो त्यही हो, जस मलाई भोलेनाथ भगवान पनि आजभोलि भोलेनाथ भगवान सबैजना जस भनौँ न उहाँको भक्त नै हो नि सबैजना। भोलेनाथ भगवान भयो, गणेश भगवान भयो। म बिहान बिहान चाहिँ लाइक आजभोलि चाहिँ म शिव भनौँ न भोलेनाथको यो मन्त्र पनि मलाई अब मैले थिएटरबाट सिकेँ है। अनि गणेश मन्त्र सिकेँ, अनि शिव भगवान हाम्रो भोलेनाथको मन्त्र पनि सिकेको छु है। र उहाँको बारेमा त कुरै गर्नु पर्दैन, उहाँको बारेमा कुरै गर्नु पर्दैन, उहाँ त लिजेन्ड भइहाल्यो, लिजेन्ड भगवान उहाँ नै हो कर्मधर्ता होइन। उहाँको जस धेरै कुरा सिक्न पाएको छु उहाँबाट पनि है। अब यहाँबाट है अब लाग्नु पर्ला होइन। जस मन्दिर पनि घुमेँ, मन्दिरको सिन यस्तो छ। मन्दिर पुरै निर्माण चाहिँ भएको छैन होइन, जस सानो मन्दिर रहेको छ भनौँ न। सो यहाँ पनि आज पनि म यो मन्दिरमा सायद भिजिट म गर्दैन थिएँ होला, तर यो भिडियो बनाउने चक्करमा चाहिँ म भिजिट गरेको हो है। तर जस युनिभर्सले मलाई भिजिट गराइदियो यो मन्दिरमा, र भ्लगिङ पनि गरेँ र भिडियो पनि बनाएँ र दर्शन पनि गरेँ। सबै भगवान्लाई दर्शन गर्छु होइन। यहाँहरूको पनि मन्दिर छ, तर यो मन्दिरमा तालचा लगाएको छ, यसमा भिजिट गर्न मिल्दैन होला होइन। र अब जस भगवान्को दर्शन पनि गरेँ, छुट्टै भाइब आयो यार तर दर्शन गर्दाखेरि होइन। यहाँ यस्तो छ सिन, यस्तो छ सिन। हाम्रो अर्को साइड चाहिँ हाम्रो हनुमान भगवान हो कि जस्तो लागिरहेछ मलाई होइन। हनुमान भगवान हो कि जस्तो चाहिँ लागिरहेछ, अब हो कि हो भने चाहिँ थाहा छैन एक्ज्याक्टली होइन। सायद हनुमान भगवानै हो, तर उसको फेस छेकिएको छ। ए हनुमान भगवानै होला कि यो गधा छ है, यो भनौँ न यो उसको हतियार। सो हनुमान भगवानै हो होइन, लाइक प्रोटेक्सन गरेको छ हो। यस यस्तै छ है। अब यहाँबाट चाहिँ म लाग्दिन्छु, अब गइदिन्छु भनौँ, जान्छु यहाँबाट। जस आज मन्दिर, यो सानो मन्दिरको पनि दर्शन गरेँ। अनएक्सपेक्टेड थियो यो मन्दिरमा म आउँछु भन्ने सोचेको थिइनँ, तर यहाँ भगवान्को मूर्ति राम्रो राम्रो यार रहेछ यार, त्यस्तो छ भनौँ न। जस यहाँ पनि दर्शन गरेँ। अब यहाँबाट चाहिँ आफ्नो यात्रातिर लाग्दिन्छु होइन। जस भगवान्को दर्शन यहाँ चाहिँ जस निर्माण कार्य चलिरहेको छ, अझै मूर्तिलाई त्यो गर्नको लागि चाहिँ गरिरहेको छ होइन। यहाँ एउटा सानो मन्दिर पनि रहेछ एउटा है, अर्को मन्दिर पनि रहेछ। यहाँ चाहिँ चप्पल खोलेर जानु पर्ला। अर्को भगवान्को मन्दिर पनि छ, ओहो कृष्ण राधा सानो मन्दिर पनि रहेको छ यहाँ। सो यहाँ पनि मैले यसो दर्शन गरेँ। यहाँ चाहिँ अब भनौँ न यो मन्दिरमा चाहिँ सो यो मन्दिर सानो मन्दिर कृष्ण राधाको मन्दिर रहेको छ होइन। सानो मन्दिर छ यो मन्दिर, जस मैले साइडबाट देखेँ होइन, अनि यसो आइदिउँ न त, भिजिट गरिदिउँ न त यो मन्दिरमा नि। म निस्किन लागेको थिएँ, तर यो मन्दिरमा पनि भगवान् ढोक्न मन लाग्यो मलाई। यहाँबाट यस्तो छ है, I hope तपाईँहरूले देख्नुभयो होला होइन। सो अब यहाँबाट लाग्दिनु पर्ला। यहाँबाट जस निर्माण कार्य चाहिँ भइरहेछ यहाँनिर। यो भगवान्, अर्को पनि यहाँ मन्दिर यहाँ अर्को पनि रहेछ। सो यो मन्दिरमा मैले भिजिटै गरिनँ यार। यो यता पनि यहाँ पनि भगवान्को मूर्तिहरू रहेछ। अर्को पनि यहाँ छ, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ। सो यहाँ पनि छ हाम्रो अर्को मूर्ति, यहाँ पनि छ। सो यहाँ पनि मैले अघि त यहाँ देखिनँ परबाट होइन, यहाँ चाहिँ फेरि साइडबाट देखिहालेँ होइन। अनि यसो अब आएपछि ढोगेरै गइदिउँ न भनेर चाहिँ ढोगिहालेँ है। सो यहाँ पनि ढोगेँ।
यहाँ पनि सानो मूर्ति छ, यहाँनिर छ, यहाँनिर छ, जस यहाँ पनि ढोगिहालेँ। र अर्को यहाँ पछाडि, मेरो पछाडिपट्टि रहेको छ, यो I think शिवलिङ्ग हो। मलाई नलेज चाहिँ धेरै छैन, इफ मैले केही मिस्टेक बोलिहालेँ भने चाहिँ सरी भन्न चाहन्छु। त्यति धेरै ज्ञान छैन, तर मलाई आस्था चाहिँ छ, आस्था छ होइन, विश्वास छ है। सो त्यो भएर चाहिँ भगवान्लाई म मान्छु। सो त्यो भएर चाहिँ म भनौँ न देख्ने बित्तिकै ढोग्न आइहालेँ होइन। लाइक आस्था पहिलाभन्दा धेरै छ होइन, पहिला चाहिँ त्यस्तो धेरै थिएन, तर अहिले चाहिँ मलाई धेरै लाग्छ क्या। सो यहाँनिर सबै भगवान्लाई ढोकेँ। I think यो शिवलिङ्ग हो है। अब मलाई नि एक्ज्याक्टली नलेज छैन, अब शिवलिङ्ग हो कि अब के हो भोलेनाथको होइन, तर जस नलेज छैन है। तर इफ केही मिस्टेक बोलिहाल्यो भने चाहिँ त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु होइन। म चाहिँ जस्ट अब अगाडि देखेँ है, अनि दर्शन गरिदिउँ न त, भगवान्को मूर्ति भगवान्को मन्दिर छ भनेर दर्शन गरिदिउँ न त भनेर दर्शन गरिदिइहालेको होइन। तर मेन भनेको चाहिँ अब त्यही हो, मेन भनेको त्यही हो, जस देखेर दर्शन गर्न आएँ, अरू कुनै पनि छैन। इफ केही मैले रङ बोलिहालेँ भने चाहिँ त्यसको लागि म सरी भन्न चाहन्छु। मेरो कुनै पनि त्यो गलत इन्टेन्सनले मैले केही बोलेको चाहिँ होइन होइन। जस मनबाट बोलेको, जे बोले पनि मन सफा छ, मन सफाबाट सफा मन भएर बोलेको हो। इफ केही मिस्टेक बोलिहालेपछि त्यसको लागि सरी। र जे बोलेको छु मन सफा भएर गरेर बोलेको छु, भगवान्प्रति कुनै पनि त्यस्तो छैन होइन नराम्रो कुराहरू है। सो त्यही नै हो। अब यहाँबाट म चाहिँ लाग्दिनु पर्ला। सो सिन यस्तो छ वरिपरिको, वरिपरिको सिन यस्तो छ, यहाँदेखिको सिन यस्तो छ, यहाँदेखिको सिन यस्तो छ। अब यहाँबाट बाटो काट्छु है, र बाटो काटेर फेरि भ्लग बनाउने छु। सो यो खोला वाइल्ड गइरहेको छ, खोला यस्तो छ यहाँ मुनिको, र म यहाँ यस्तो छु, र खोला यस्तो छ, बागमती खोला है। यहाँबाट अब टक्क यहाँ साइडबाट गइदिन्छु, बाटो काटिदिन्छु साइडबाट, र बाटो काटेर आफ्नो यात्रातिर लाग्छु भनौँ न। र यहाँबाट त्यही हो, सिन यस्तो छ वरिपरिको। अब म भ्लगिङ गरिरहेको छु अहिलेको टाइममा होइन। भगवान्को दर्शन पनि गरेँ आज, उता सानो मन्दिरमा पनि दर्शन गरेँ, यहाँ एउटा सानो मन्दिर पनि रहेछ, अर्को सानो मन्दिर, त्यहाँ पनि दर्शन गरेँ। र जस आनन्द फिल भयो, छुट्टै फिल भयो, आनन्द फिल भयो होइन, छुट्टै तरिकाको फिल भयो है। अब यहाँबाट म आफ्नो यात्रातिर लाग्न सुरु गर्छु। अब यहाँबाट जस आफ्नो लोकेसनतिर, आफ्नो डेस्टिनेसनतिर लाग्न चाहिँ सुरु गर्छु। छुट्टै जस मजा, आजको दिन बेस्ट हुन्छ यार। अब बेस्ट भइसक्यो अलरेडी है, बेस्ट भइसक्यो होइन। ल मौसम पनि यस्तो क्लियर छ आजको, धेरै क्लियर छ आजको मौसम। हेरौँ अब आज दिउँसोतिर पानी पर्छ कि पर्दैन ठेगान छैन है। जस त्यस्तै छ कुराहरू होइन। अब 1 आवरको च्यालेन्ज पनि कम्प्लिट भइ नै हाल्छ। लगभग कति 32 33 मिनट त गइ नै सक्यो है। अब 2 मिनट त कुन सा धेरै टाइम हो र, यो पनि कटि नै हाल्छ होइन। हो यस त्यही हो, अघिदेखि कुराहरू सेयर गरेँ। आज यो अस्तिदेखि होइन, मलाई लगभग 5-6 महिना कति महिनादेखि चाहिँ मलाई है यो स्पिरिचुअल कुरा भयो र अरू यो भगवान्हरू भयो, यसमा चाहिँ है मलाई होइन धेरै नै त्यो भइरहेछ कि यो ध्यान गइरहेछ कि त्यस्तो कुराहरूमा चाहिँ है। अब यो किन भइरहेको हो वा राइट टाइमले ल्याइदिएको हो, सही टाइमले ल्याइदिएको हो, मलाई थाहा चाहिँ छैन एक्ज्याक्टली होइन। तर मलाई आजभोलि यही पहिलाभन्दा चाहिँ मलाई यो स्पिरिचुअल कुरा, भगवान्को कुरा र उनीहरूमा चाहिँ अलिक ध्यान गइरहेको छ क्या। मैले फुल्ली अब भनौँ न युनिभर्स भनेर पहिला मान्थेँ है, तर युनिभर्स भगवान् सबै एउटै हो अहिलेको टाइममा, मलाई त्यस्तो त्यस्तो पनि फिल भइरहेको छ होइन। यस्तै छ कुराकानी है। म कुनै दिन यसमा पनि डिटेलमा कुरा गर्छु होला होइन। अहिले त जस्ट यतिकै कुराहरू गरेँ होइन। अब यहाँबाट चाहिँ म आफ्नो लोकेसन गन्तव्यतिर पुग्दैछु है। अहिले चाहिँ म एक इन्स्ट्यान्ट नरेफाटमा रहेको छु र सिन यस्तो छ वरिपरि, यहाँतिरको सिन यस्तो छ, यहाँतिरको सिन यस्तो छ, यहाँ यस्तो छ। अफिस नरेफाट भन्ने रहेछ, यो खोइ के हो थाहा छैन होइन। ए अफिस मार्ट, अफिस मार्ट रहेछ यार, नरेफाट भनेर रहेको छ होइन। अब जस खासै के त्यस्तो त छैन नयाँ नौलो होइन, यस्तै छ सिन। यो ठाउँमा पनि लामो समयपछि हिँडेँ यार, यो ठाउँमा सायद म महिनौ भयो नहिँडेको होइन, र महिनौपछि हिँडिरहेको छु यो ठाउँमा होइन। धेरै लामो समय भयो है यो ठाउँमा हिँडेको पनि होइन। र त्यस्तै छ कुरा। अब के कुरा सेयर गर्ने अब यो हो नरेफाट प्रहरी चौकी अगाडि रहेको छ मेरो नरेफाट प्रहरी चौकी है त। प्रहरी चौकी त साइडतिर छ भनेर डेस्टिनेसन देखाएको छ, अब एक्ज्याक्टली कहाँ हो थाहा छैन, जो नरेफाट प्रहरी चौकी भनेर देखाएको छ होइन। शान्त। अब यहाँबाट म भ्लगिङ गर्दा गर्दै, अब भ्लगिङ गर्दा गर्दै कहाँ पुग्छु मलाई थाहा छैन होइन।
तर 1 आवरको भ्लगिङ चाहिँ कम्प्लिट जसरी पनि गर्छु म, जे भयो नि बोल्छु, 1 आवरको भ्लगिङ कम्प्लिट गर्छु। सो तपाईँलाई एउटा चिज देखाउँछु है त, हाम्रो यो कर्मचारी आवश्यकता योग्यता एसएलसी +2 or above 15,500 Koteshwor Tinkune number पनि दिएको छ। सो यो नम्बर म देखाउँदिनँ, नम्बरमा कल नगर्नु होला। सो तपाईँले यो देख्नुहुन्छ नि होइन, सो यो तपाईँले जे देख्नुभयो नि होइन, लाइक यो कर्मचारी आवश्यकता एसएलसी +2 एबभ 1500 500 भन्ने। सो यो तपाईँले यहाँनिर जब माग्नु जानुभयो भने होइन, तपाईँलाई पैसा ठटाउँछ क्या। सो यो चाहिँ एक हिसाबले है, तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि जब खोज्नको लागि यस्तोमा चाहिँ विश्वास नगर्नुहोस् होइन, सकेसम्म आफै खोज्नुहोस् है। यो चाहिँ प्रायः जस्तो स्क्याम हुन्छ। म यो नम्बर चाहिँ म देखाउने थिएँ होइन, लाइक यस्तोमा चाहिँ नलाग्नुहोस्। यस्तोमा किन भन्दाखेरि अब यो जब मिलाइदिन्छु मात्र भन्छ क्या, लाइक उनीहरूले पैसा लिन खोज्छ क्या, पैसा लिन्छ र के हुन्छ भन्दाखेरि लाइक अब पैसा तपाईँसँग मागिदिन्छ क्या, त्यस्तो हुन्छ। म नम्बर चाहिँ देखाउँदिनँ होइन, नम्बर त हुन तपाईँले देख्नुभयो होला, तर म नम्बर देखाउँदिनँ है। सो यस्तो छ है, यो कर्मचारी यो भनौँ न आवश्यकता भनेर लेखाएको छ, एसएलसी +2 एबभ 15,500 होइन। सो तपाईँलाई जब मिलाउनु बापत पैसा माग्छ होइन, र त्यसपछि फर्स्टमा तपाईँलाई फर्म भर्न लाउँछ क्या, फर्म भर्न लगाएपछि तपाईँसँग पैसा माग्छ क्या, लाइक फर्म भरेकै 1000 लिइदिन्छ, 1500 लिइदिन्छ। त्यसपछि तपाईँलाई चित्त बुझ्ने जब चाहिँ हुँदैन क्या, त्यस्तो हुन्छ क्या। त्यसमा चाहिँ चित्त बुझ्ने जब हुँदैन होइन, तर जब लगाइदिन्छु भने तिनीहरूले चाहिँ वारेन्टी दिन्छ क्या, तर जब चाहिँ चित्त बुझ्ने हुँदैन। तपाईँको फर्म भरेको पैसा उल्टै जान्छ र उनीहरू प्रायः जसो त्यही हो, जो जब खोजिरहेको छ उनीहरूसँगै पैसा लिइरहेको हुन्छ र पैसा कमाइरहेको हुन्छ होइन। सो त्यो चाहिँ चित्त बुझ्दो हुँदैन र मेन कुरा भनेको त्यो चाहिँ प्रायः जसो स्क्याम नै हुन्छ। सो त्यसबाट चाहिँ म बच्नु भनेर नै म सजेसन दिन्छु होइन। मेन कुरा भनेको आफै सोच्नुहोस्, आफै सोच्नुहोस् होइन। अब कोही पनि मान्छेले तपाईँलाई फ्रीमा जब मिलाउँदैन होइन, प्रायः जसो सबै पैसा ठग्ने मान्छेहरू हुन्छ। यो कर्मचारी आवश्यकता भन्ने मान्छेहरू ठग्ने, पैसा ठग्ने भन्दा पनि अब उनीहरूको पनि बिजनेस हो, तर तपाईँलाई चित्त नबुझ्ने खाले नै हुन्छ क्या, प्रायः जसो म्याक्सिमम् टाइम चाहिँ चित्त नबुझ्ने खाले हुन्छ क्या। सो त्यो भएर चाहिँ तपाईँ पनि त्यस्तोमा चाहिँ नलाग्नुहोस्, नलाग्नुहोस् भन्दा पनि त्यस्तोमा अलिकति सोचेर जानुहोस् गए पनि होइन। कुनै कुनै त राम्रो पनि हुन्छ होइन, लाइक राम्रो राम्रो पनि हुन्छ, तर अलिकति सोचेर जानुहोस्। लाइक ठग्नेहरूबाट चाहिँ बच्नुहोस्, ठगहरू धेरै छन् यस्तो है। जब मिलाइदिन्छु, कोटा मिलाइदिन्छु भनेर मिलाइदिन्छु मात्र भन्छ, तर उनीहरूले पैसा चाहिँ लिन्छ तर मिलाइदिँदैन, टाइममा मिलाइदिँदैन, मिलाए पनि होइन। र उनीहरू मेन कुरा भनेको प्रायः जसो ठग हुन्छ है। र यस्तो पहिला पुलिसले धेरैलाई समात्नु भएको थियो, यस्तो मान्छेहरूलाई, ठग्नेहरूलाई धेरैलाई समात्नु भएको थियो पहिलाको टाइममा। यो 2-3 वर्ष अगाडि पनि यो यस्तो कोठा मिलाइदिन्छु, रुम मिलाइदिन्छु, काम मिलाइदिन्छु भनेर चाहिँ पहिला चाहिँ पैसा लिन्थ्यो, चार्ज लिन्थ्यो, मिलाइदिन्थ्यो, गतिलो काम मिलाउँदिन्थ्यो, मैनबत्ती मिलाउने काम मिलाइदिन्थ्यो, ए सरी मैनबत्ती बनाउने काम मिलाइदिन्थ्यो, गुडिया बनाउने काम लगाइदिन्थ्यो, जसबाट कमाइ हुँदैन थियो, पेपर कटिङ भन्ने काम मिलाइदिन्थ्यो, त्यो हावा हावा कामहरू हुन्थ्यो क्या। सो I hope तपाईँले बुझ्नुभयो होला मैले के भन्न खोजेको। त्यो प्रायः जसो स्क्याम हुन्छ, उनीहरूले चाहिँ आफ्नो पैसा कमाउनु गयो, जुन मान्छेले काम खोजिरहन्छ उसैबाट पैसा कमाउनु खोजिरहेको हुन्छ, उनीहरूले तपाईँलाई काम साम केही मिलाइदिँदैन, कोही कोहीले मिलाइदिन्छ, तर प्रायः जसो चाहिँ स्क्यामहरू हुन्छ। उनीहरूले पैसा कमाए, काम खोजिरहेको मान्छेबाटै पैसा कमाउँछ र पैसा लिन्छ। र मेरो धेरै साथीहरू फसेको छ त्यस्तोमा, त्यस्तो स्क्याममा, त्यस्तो जब सेन्टरहरूमा चाहिँ फसेको छ धेरै मान्छेहरू। मेरो धेरै साथीहरू, आफ्नै साथीहरू फसेको छ, आफ्नै चिनेको मान्छेहरू फसेको छ। त्यो भएर चाहिँ तपाईँलाई म त्यो सजेसन दिएको हो है। सो तपाईँले यो देख्न सक्नुहुन्छ, फेरि कर्मचारी आवश्यकता भन्ने ठाउँ ठाउँमा रहेको छ होइन, जुन चाहिँ ठाउँ ठाउँमा रहेको छ। सो तपाईँलाई यही यस्तै उनीहरू मार्केटिङ गरिरहेको छ यसरी क्या, त्यो कर्मचारी आवश्यकता भनेर क्या। अब तपाईँलाई अब के भन्ने क्या, अब जस त्यो हो कुरा है। त्यस्तोमा चाहिँ नफस्नुहोस्, त्यस्तोमा नलाग्नुहोस्, त्यस्तोमा चाहिँ सोचेर जानुहोस् गए पनि होइन। र मेन कुरा भनेको चाहिँ आफै सोच्नुहोस् है, यस्तोमा चाहिँ लाग्नु चाहिँ हुँदैन होइन। र यो है हुन त ज्ञान दिए जस्तो भयो यो कुरा है, तर जे कुरा मैले सिकेको, मलाई लागेको कुरा भने हो है, लागेको कुरा भने हो। सो यस्तोमा चाहिँ प्रायः जसो स्क्याम हुन्छ कामहरू चाहिँ, लाइक उनीहरू चाहिँ तपाईँले काम मिलाइदिन्छु मात्र भन्छ, काम साम मिलाउने बापत पैसा लिन खोज्छ र त्यसपछि काम पनि मिलाइदिँदैन। काम मिलाए पनि हावा काम मिलाइदिन्छ, मैनबत्ती बनाउने अनि पेपर कटिङ गर्ने, गुडिया बनाउने, त्यस्तो कामबाट जसबाट उनीहरूले चाहिँ दावा गर्छ कि 30,000 कमाइ हुन्छ महिनाको, 40,000 कमाइ हुन्छ, तर तपाईँले महिनामा 2,000 3,000 कमाउनु पनि गाह्रो भइदिन्छ क्या, त्यस्तो भइदिन्छ क्या। सो त्यही भएर चाहिँ तपाईँ आफै सतर्क हुनुहोस् है, आफै तपाईँ सोच्नुहोस् के। अब लाइक पैसा चाहिँ लिन्छ है काम बापत, काम मिलाए बापत उनीहरूले 3,000 4,000 2,500 सुरु लिन्छ क्या, तर काम चित्त बुझ्नै हुँदैन क्या। अब काम चित्त बुझ्नै हुँदैन, त्यसपछि तपाईँले अब काम कहाँ सधैँ गर्नु सक्नुहुन्छ त? तपाईँले कामै गर्नुहुन्न नि त होइन।
अब तपाईँले त्यो काम छोड्नुपर्ने हुन्छ। अब छोडेपछि तपाईँले त्यो जुन 2500 पैसा दिनुभएको हुन्छ र फर्म भरेको 1500 दिनुभएको हुन्छ, त्यो पैसा रिटर्न पनि आउँदैन क्या। सो त्यो पैसा रिटर्न नआएपछि अब त्यो पैसा त वेस्ट नै भयो नि त। अब वेस्ट भएपछि अब माग्यो भने पनि दिँदैन क्या उनीहरूले। अब लाइक यो जब सेन्टरको मान्छेले चाहिँ तपाईँले पैसा माग्नु भयो नि होइन, पैसा मागे पनि दिँदैन क्या। सो त्यस्तो हुन्छ क्या, कहानी त्यस्तो छ। यो जब सेन्टरको यो धेरै छ क्या, भित्र चाहिँ धेरै कुराहरू छ है, जुन चाहिँ नरमाइलो कुराहरू छ। कतिपयले त जब मिलाइदिन्छ है, जब मिलाए बापत चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको स्यालेरीबाट लाइक अब स्यालेरी 10,000 छ भने 9,000 तपाईँलाई स्यालेरी दिन्छ र 1,000 त्यो स्यालेरी चाहिँ जब सेन्टरको मान्छेलाई जान्छ क्या। त्यस्तो पनि हुन्छ क्या। लाइक 1,000 चाहिँ जहिले पनि जब सेन्टरको मान्छेलाई जाने, तपाईँलाई 9,000 आउने, जुन कुरा तपाईँलाई यो जब सेन्टरको मान्छेहरूले सेयर गर्दैन क्या। सो त्यस्तो पनि हुन्छ है। यो कुराहरू चाहिँ लाइक जब मिलाउने मान्छेहरूको कुरा यस्तो यस्तो छ होइन। लाइक जब त मिलाइदिन्छ तर तपाईँको पैसा खान्छ क्या। लाइक तपाईँले पैसा चाहिँ भनौँ न छुट्टै पैसा तपाईँले 2500 3000 त तिर्नु नै हुन्छ र त्यसपछि पनि तपाईँको स्यालेरीबाट 1000 रुपियाँ 2000 रुपियाँ खान खोज्छ क्या। यो जब सेन्टर मान्छेहरूको करतुत हो क्या। यो जब सेन्टर मान्छेहरूको यो भनौँ न धेरैको कहानी हो क्या। लाइक धेरै मान्छेको धेरै जब सेन्टरहरूले चाहिँ यसरी चाहिँ पैसा कमाइरहेको छ। धेरै जब सेन्टरहरूले चाहिँ यसरी होइन आम नागरिकहरूलाई, यो मिहिनेती नागरिकहरूलाई, यो भनौँ न देशको जनताहरूलाई चाहिँ ठगिरहेको छ यसरी चाहिँ क्या। अब हुन त नेपाल सरकारले पनि यसमा है, हाम्रो भनौँ न पुलिस, हाम्रो नेपाल प्रहरीले पनि यसमा त पहिलाभन्दा अलिकति स्क्यामहरूलाई चाहिँ रोक्न चाहिँ धेरै त्यसमा हुनुहुन्छ होइन। लाइक त्यसमा लाग्नु भएको छ है। तै पनि यस्तो स्क्याम भइ नै रहेको छ, यस्तो यो ठगी भइ नै रहेको छ है। सो त्यही नै यो कुराकानी। जस त्यस्तो जब सेन्टरबाट बच्नुहोस्, स्क्यामर जब्सबाट बच्नुहोस्। यो जसले तपाईँलाई जब मिलाइदिन्छु भन्छ त्यो मान्छेले जब तपाईँलाई मिलाएको होइन, त्यो उनीहरूको लागि जब हो। तपाईँको बाबत जुन मान्छेलाई जब मिलाइदिन्छु भन्छ ती मान्छे बाबत पैसा कमाउने उपाय हो क्या, उनीहरूको इजी उपाय हो क्या। इक्जाम्पलको लागि हेर्नुहोस् है त, तपाईँ जस्तो अब जब खोजिरहेको छ होइन, जो मान्छे जब खोजिरहेको छ, इक्जाम्पलको लागि 10जना मात्रले फर्म भर्यो भनेदेखि कति कमाइ भयो? 500को हिसाबले कति भयो सोच्नुहोस् तपाईँ आफै। 500 हिसाबले कति हुन्छ हेरौँ है त, 5000 कति हुन्छ क्या, दिनको यतिकै निस्किन्छ क्या। जम्मा 10जना मान्छेहरू कतिजना बेरोजगार छ नेपालमा? नेपालमा त धेरै छन्, हजारौँ छन् है। अब थोरै थोरै मान्छेहरू आउँदै आउँदै गयो भने पनि कति धेरै कमाइ हुन्छ कि, लाइक फर्म मात्र भरे पनि क्या। र त्यो जब मिलाइदिन्छ भने कतिजनाले लिन्छ पनि, 2500 3000 तिरेर जब लिन्छ पनि क्या। र तिनीहरूबाट कति पैसा कमायो क्या। यो लाखौँको बिजनेस हो क्या, स्क्याम बिजनेस लाखौँको हो क्या। त्यही भएर मान्छेहरू यसमा लागेका हुन् होइन। र लाइक अब त्यही भएर चाहिँ मान्छेहरू त्यसमा धेरै लागेका छन् क्या, लाइक पैसा कमाउनुको लागि लागेका छन् क्या, यसरी ठगी गरेर पैसा कमाउनुको लागेका छन् है। I hope तपाईँहरूले मेरो तर्फबाट के इफ यो भिडियो हेर्दै हुनुहुन्छ भने I hope तपाईँहरूलाई यो के आइडिया भयो होला यस्तो स्क्यामर बिजनेसबाट, स्क्यामर्स बिजनेसको बारेमा, यो जब मिलाउने वाला मान्छेहरूको बारेमा बुझ्नुभयो होला होइन, जब सेन्टरको बारेमा बुझ्नुभयो होला भन्ने आशा गर्दछु है। र म अब कति मिनट बाँकी छ हेरौँ है त, त्यो अनुसार चाहिँ चल्छु भनेर सोचिरहेको छु। हजुर, सो अब चाहिँ त्यही हो, त्यो यस स्क्यामरबाट चाहिँ बस्नुहोस् भनेर चाहिँ म भन्छु है। अब यहाँबाट चाहिँ म अब यहाँबाट लाग्छु साइडबाट। 43 मिनट भइसक्यो यार भिडियो बनाउँदा बनाउँदा है। सो अब ठ्याक्कै मैले चाहिँ कति मिनट, अब चाहिँ 17 मिनट चाहिँ भिडियो बनाउनु बाँकी छ साथीहरू। सो 17 मिनट चाहिँ भिडियो बनाउँछु र 17 मिनट भिडियो बनाएपछि चाहिँ सक्यो। त्यसपछि मेरो भिडियो बनाउने काम चाहिँ त्यही नै हो, 17 मिनट भिडियो मात्र बनाउनु बाँकी हो। अब चाहिँ यहाँबाट टक्क बाटो काट्छु र बाटो काटेर आफ्नो भनौँ न यहाँबाट गाडी चढ्छु होला माथिबाट। अब अहिले त खासै भनौँ के भन्ने कि अब माथि गाडी चढ्नको लागि कोटेश्वरै पुग्नुपर्छ होला जहाँसम्म लागिरहेको छ। सो यहाँबाट चाहिँ बाटो काट्नु पऱ्यो र बाटो काट्नको लागि चाहिँ अब बिस्तारै बिस्तारै काट्नुपर्छ, किन भन्दाखेरि फेरि भ्लगको चक्करमा फेरि गाडीले उडाउला कि भन्ने डर छ है फेरि। सो बिस्तारै बिस्तारै चाहिँ काट्नु पर्ला अब। सो गाडीहरू चाहिँ वाइल्ड चलाइरहेको थियो भर्खर। सो बाटो काटिहालेँ, अब बाटो काटिसकेँ। अब यहाँबाट म आफ्नो लोकेसनतिर लाग्दैछु। सो सिन यस्तो छ वरिपरिको र भ्लगिङ चालु छ। रमाइलो त रमाइलो भइरहेको छ है अनेस्टली भन्नुपर्दा। लो my God, एकजना मान्छे मैले देखेँ यार भर्खर, मैले चिनेको मान्छे देखेँ क्या मैले यार। अब यहाँबाट एकछिन के त यतिकै भिडियो बनाऊँ होइन। सो यस्तो छ सिन वरिपरिको है। र मेन कुरा भनेको मजा आउनु पऱ्यो, मजा आएपछि त त्यतिकै चलि नै हाल्छ है। र मेन कुरा मजा आउनु पऱ्यो क्या। सो मजा आएपछि कुरा सक्यो क्या। सो फर्स्टमा मजा आउनु पऱ्यो, मजा आएपछि त्यसपछि जे पनि गर्नु सकिन्छ क्या।
अब यहाँबाट म यताबाट मुनिबाट माथि लाग्छु है, र माथिबाट हेरौँ कहाँ कहाँ पुगिन्छ, इन्स्ट्यान्ट थाहा छैन होइन। सो यहाँबाट चाहिँ म अब बाटो काट्नु पर्ला भनेर सोचिरहेको छु होइन। यहाँबाट सिधै जानु पर्ला फर्स्टमा, जेब्रा क्रस चाहिँ माथिबाट काट्नु पर्ला होइन। अब यहाँबाट चाहिँ म यसरी हिँड्दै हिँड्दै, यहाँबाट म हिँड्दै हिँड्दै अब आफ्नो लोकेसनतिर गइरहेको छु। त्यसपछि हेरौँ है त के के गरिन्छ, कसो कसो गरिन्छ। एक्ज्याक्टली मलाई थाहा नै छैन क्या म कहाँ पुग्छु, कुन ठाउँमा पुग्छु है, केही पनि एक्ज्याक्ट थाहा छैन होइन। जस यहाँबाट चाहिँ म अब सायद कोटेश्वरबाटै गाडी चढ्छु होला, कोटेश्वरबाटै गाडीमा चढेर म आफ्नो लोकेसनतिर लाग्छु होला जस्तो सोचिरहेको छु होइन। र मेन कुरा भनेको अब त्यही नै हो क्या, मेन कुरा भनेको चाहिँ मजा आउनु पऱ्यो होइन। लाइक भ्लगिङ गर्दा मलाई मजा आइरहेको छ। कति मान्छेहरूले चाहिँ ओ लाइक देखाइरहेको थियो क्या, के के बोले बोलेमा थाहा छैन है। सो भर्खर मैले जब स्क्यामर्सको बारेमा बोलेँ होइन, लाइक जब मिलाउनेहरूको बारेमा, जब त्यो गर्नेहरूको बारेमा बोलेँ है, जुन चाहिँ रियालिटी कुराहरू बोले हो, कुनै पनि फेक कुराहरू चाहिँ छैन, रियालिटी कुराहरू सबै कुरा यो भइरहेको कुराहरू बोलेँ है। लाइक यो हाम्रो भनौँ न हाम्रो यो भइरहेको छ, समाजमा भइरहेको छ, त्यही कुराहरूको बारेमा बोले हो। अब कुनै पनि रङ छैन, जे कुरा मेरो साथी मान्छेहरूकोमा, मैले चिनेको मान्छेहरूकोमा घटेको छ त्यही कुराहरू सेयर गरेको हो है। कुनै पनि त्यस्तो नभएको कुरा लाइक कन्टेन्टको लागि बोलेको होइन। अब कन्टेन्टको लागि बोलेको भए म के के बोल्न सक्थेँ, यो कुरा म सेयर गर्न पनि चाहन्न, के के बोल्न सक्थेँ होला क्या। सो सिन यस्तो छ साथीहरू, यहाँबाट यस्तो छ सिन, यहाँबाट यस्तो छ र यहाँबाट मान्छेहरू गइरहेको छ र म पनि गइरहेको छु। यहाँ चाहिँ मान्छे कम भयो पब्लिक है। सो यो कोटेश्वर एरिया म पुगिसकेँ हिँड्दा हिँड्दै म यार एक घन्टा हिँडेँ है, म लगभग एक घन्टा हिँडेँ भन्दा पनि बिचमा भ्लग बनाउनु थालेँ, भिडियो बनाउनु थालेँ। तर अहिले चाहिँ अब जस एक घन्टा नै समथिङ हुन्छ, अब हिँडेको हिँडेछु है। रमाइलो त रमाइलो भइरहेको छ, मजा त मजा आइरहेको छ है। तर हेरौँ के कसो हुन्छ। अब एक घन्टा सकिन मन लाग्यो, भ्लगिङ च्यालेन्ज पनि सकिन लाग्यो। ल भ्लगिङ च्यालेन्ज सकेपछि म अरू अरू अब आफ्नो टास्कहरू गर्छु। मैले अघि टास्क सेयर गरिसकेँ, जुन टास्क चाहिँ आज म पुरा गर्छु। आज मलाई जसरी भए पनि त्यो बुक सकाउनु छ, त्यो बुक्स नसकुन्जेलसम्म आज त्यो बुक्स पढ्ने भनेर सोचेको छु। हेरौँ कतिको त्यो कमिटमेन्ट पुरा गर्छु है। अब एक्ज्याक्ट थाहा छैन के कसो हुन्छ। अब त्यही नै हो मेन कुरा चाहिँ, मेरो च्यालेन्जेस, मेरो कमिटमेन्ट, मेरो टास्कहरू चाहिँ पुरा गर्छु भनेर लागेको छु होइन। रमाइलो चाहिँ रमाइलो नै हुन्छ। सो त्यही नै हो मेन कुरा भनेको चाहिँ अब त्यही हो है। अब यहाँ यस्तो छ सिन, यहाँ चाहिँ यस्तो छ सिन, पब्लिक कम भयो यार यो एरियामा त, खै किन हो हुन्छ नि। पब्लिक भ्लगिङ च्यालेन्ज गर्छु भनेको पब्लिक चाहिँ कम भयो क्या हो, त्यस्तो पो लाग्न थाल्यो त। र अब यस्तो छ सिन वरिपरिको, यहाँबाट भ्लगिङ गर्दै गइरहेको छु म। ये सो रमाइलो त रमाइलो भयो। अब आजको यो भनौँ दिन पनि, आजको च्यालेन्जेस पनि सकिन लाग्यो। च्यालेन्जेस सकियो र अब च्यालेन्जेस सकेपछि अब नयाँ नयाँ च्यालेन्जेस, नयाँ नयाँ मेरो टास्कहरू चाहिँ पुरा गर्न बाँकी नै छ। तर मेन कुरा भनेको अब फर्स्टमा आजको मुमेन्ट, आजको यो दिन रमाइलो भयो फर्स्टमा त यो सेयर गर्न चाहन्छु है। अब ठ्याक्कै लगभग 12 मिनट चाहिँ बाँकी छ र यहाँनिर हाम्रो भाटभटेनी सुपर स्टोर कोटेश्वर रहेको छ है। सो अस्ति पनि मैले सेयर गरेको थिएँ यसको बारेमा चाहिँ होइन, अर्कै भाटभटेनीको बारेमा सेयर गरेको थिएँ। लाइक जहाँ जहाँ जे जे देख्छु म सेयर गरिहाल्छु क्या। सो भाटभटेनी पछाडि रहेको छ मेरो, त्यहाँ त के अब होइन, अब त्यहाँभित्र त भ्लग बनाउने कुरा भएन अहिलेको टाइममा। अहिलेको टाइममा जस्ट आफ्नो लोकेसनतिर मलाई जानुपर्ने छ। अहिलेको टाइममा म आफ्नै अर्कै लोकेसनतिर, आफ्नो गन्तव्यतिर लागिरहेको छु है। अब यहाँ म कोटेश्वरबाट चाहिँ गाडी चढ्छु र गौशालामा ओर्लिन्छु र गौशालामा ओर्लेर आफ्नो थिएटरतिर लाग्छु। राइट टाइममा, सही टाइममा म थिएटरको सिन पनि सेयर गर्छु। अहिलेसम्म चाहिँ मैले थिएटरको सिन सेयर गरेको छैन। राइट टाइममा म थिएटरको सिन पनि सेयर गर्छु भनेर चाहिँ म कुरा सेयर गर्न चाहन्छु। र अब अहिलेको सिन यस्तो छ वरिपरिको, र भ्लगिङ चालु छ, रमाइलो भइरहेको छ है। सो यो चाहिँ अघिदेखि हातले चाहिँ म भिडियो बनाइरहेको छु क्या, यो हात लेफ्ट ह्यान्डले भिडियो बनाउँदा बनाउँदा हात दुखिसक्यो। सो त्यही पनि भिडियो चाहिँ बनाइरहेको छु। अब रेस्ट पनि लिनु पऱ्यो यो हातलाई है। तर यो हात चाहिँ भनौँ न धेरै एउटै पोजिसनमा समात्दा समात्दा लाइक यत्तिकै समातिरहेको छु कि मोबाइल चाहिँ। सो यत्तिकै समातेर चाहिँ हात धेरै दुख्यो क्या, फेरि समातेँ यही हातबाटै। फेरि अघि चाहिँ यो हातले समातेको थिएँ, तर यो हातले फेरि समात्दाखेरि लाइक यो फ्रन्ट क्यामेरा अगाडिको सिन मात्रै देखाउनु मिल्छ कि मेरो सिन आउँदैन होइन। अब म त मेरो सिन देखाउनु पर्ने छ, सो त्यही भएर चाहिँ यसरी समातेँ है। अब यस्तो छ है अब अहिलेको सिन होइन।
अब बिहान बिहान 9, 9:30, सो 9, 9:30, अहिले 10 बज्न लाग्यो क्या अरे। अहिले चाहिँ त्यही भएर चाहिँ अहिले मान्छे चाहिँ अलिक कम छ, दिउँसोतिर चाहिँ धेरै मान्छे हुन्छ होला क्या, अहिले चाहिँ कम छ। अब यहाँबाट यस्तो गर्दा गर्दै भ्लगिङ गर्दा गर्दै म आफ्नो गन्तव्यतिर पुग्न लागिसकेँ। अब ठ्याक्कै 10 मिनट बाँकी छ है त, 10 मिनट बाँकी छ। 10 मिनटमा म यो भ्लग सकिन्छ र भ्लग सकेर आजको दिन, आजको च्यालेन्ज पनि सकिन्छ होइन। लाइक च्यालेन्ज सक्दा सक्दाखेरि चाहिँ एक्साइटेड छुट्टै हुने रहेछु क्या म चाहिँ। जति जति नजिक भयो नि यो च्यालेन्जेस होइन, त्यति त्यति म एक्साइटेड हुने रहेछु क्या, एक्साइटेड छुट्टै एक्साइटेड हुने रहेछु क्या। लाइक रमाइलो फिल हुने रहेछ होइन, एक्साइटेड हुने रहेछु होइन, छुट्टै फिल आउँछ क्या। लाइक यो सकिन लाग्यो नि त, सकेपछिको फिल छुट्टै हुन्छ क्या, रमाइलो हुने रहेछ। जस मजा आइरहेको छ आजको दिन पनि, आजको यो डे 5 पनि सक्यो। यो यसरी ब्याक क्यामेराबाट चाहिँ भिडियो बनाउनु गाह्रो हुन्छ जस्तो लागेको थियो, तर गाह्रो त गाह्रो हुन्छ, अलिकति च्यालेन्ज नसकिला कि जस्तो लागिरहेको थियो, च्यालेन्ज कम्प्लिट नहोला कि जस्तो लागिरहेको थियो यो ब्याक क्यामेराको कारणले। तर जस च्यालेन्ज सक्यो। अब यो यहाँबाट बाटो छिर्नु पऱ्यो, आकाशे पुलबाट जानु पर्ला। अब चाहिँ आकाशे पुल चाहिँ अगाडि रहेको छ र यो आकाशे पुलबाट बाटो काट्छु र त्यहाँबाट चाहिँ गाडी चढ्छु। यहाँबाट त यो बल्खुतिर जाने बाटो गाडी हो है, अब यहाँबाट गौशालातिर जाने गाडी आउँदैन होइन। सो त्यहाँबाट भन्दा नि उता माथिबाट चाहिँ म गाडी चढ्छु र गाडी चढेर यसरी चाहिँ माथिबाट अरे यता लेफ्टपट्टि चाहिँ लेफ्टपट्टि गएर चाहिँ गाडी चढ्छु भनौँ न। त्यही सेयर गर्न चाहेँ। र यस्तै छ सिन है त, अहिलेको सिन यस्तो छ र आजको मौसम बवाल छ, रमाइलो छ, यस धेरै रमाइलो छ यार आजको दिन। आजको दिन पनि बवाल मजा आयो है त, सोचेभन्दा बेटर भइरहेको छ आजको भ्लग पनि होइन, आजको दिन पनि होइन, लाइक सोचेको भन्दा धेरै बेटर भइरहेको छ। र मेन कुरा भनेको चाहिँ मजा आइरहेको छ है। सो मजा आएपछि त्यसै लाइक जति जति एन्डमा भयो त्यति त्यति मजा आयो नि क्या, जति जति एन्ड हुँदै गयो त्यति त्यति मजा आइरहेको छ होइन। लाइक इमेजिन गरेको भन्दा, सोचेको भन्दा चाहिँ धेरै रमाइलो भइरहेको छ। हेरौँ अब के कसो हुन्छ है। सो त्यही नै हो, जस मेन कुरा मजा आउनु पऱ्यो क्या। सो अब म के सेयर गरौँ यार, अब भ्लग त त्यसै एन्ड हुन लागिसक्यो होइन। अब म गाडी चढ्छु, लेफ्टपट्टि साइडमा गएर गाडी चढ्छु र गाडी चढेर आफ्नो लोकेसन, आफ्नो गन्तव्यतिर पुग्छु, आफ्नो जर्नी, आफ्नो लोकेसन, मेन लोकेसनमा चाहिँ त्यहाँ चाहिँ पुग्छु भनौँ न। सो त्यहाँ पुगेर मेरो डेली वर्क गर्छु। यो त भ्लग त जस्ट मेरो लाइफको पार्ट हो है, त्यही हो क्या। भ्लग त मेरो जस्ट लाइफको पार्ट हो, जसले मलाई बेटर मान्छे बनाइरहेको छ है, धेरैभन्दा धेरै बेटर मान्छे बनाइरहेको छ, धेरैभन्दा धेरै राम्रो मान्छे व्यक्ति बनाइरहेको छ मलाई पनि होइन। लाइक सोचेको कुराहरू पुरा भइरहेको छ जस्तो फिल भइरहेको छ र कम्फर्ट जोनभन्दा चाहिँ म टोटली बाहिर गइसके जस्तो पनि फिल भइरहेको छ। जस मेन कुरा चाहिँ मजा आइरहेको छ, जे गरिरहेको छु इन्जोय गरिरहेको छु, फुल इन्जोय गरिरहेको छु, कुनै पनि रिग्रेट छैन, किन भन्दाखेरि मजा आइरहेको छ। सो त्यही नै हो। अब चाहिँ यहाँबाट म आफ्नो लोकेसनतिर आफ्नो यो आकाशे पुलबाट चाहिँ बाटो काट्छु र आकाशे पुलबाट बाटो काटेर लेफ्टपट्टि गएर चाहिँ बाटोमा गएर गाडी चढ्छु भनौँ न र गौशालातिरको झर्छु, गौशालातिर झरेर त्यसपछि जोस् त्यहाँ पुगेर मेन आफ्नो जर्नीतिर र मेन आफ्नो त्यही हो आफ्नो क्लासतिर जान्छु। आजको डे, आजको च्यालेन्ज पनि अब सकिन लाग्यो। सो यस्तो छ सिन वरिपरिको। आकाशे पुलबाट चाहिँ बाटो काटिरहेको छु। यस्तो छ सिन वरिपरिको। जस रमाइलो त रमाइलो भइरहेको छ। यहाँबाट जस साइड साइडबाट जानु पाउँदा छुट्टै मजा आयो। सो तपाईँले मलाई देख्नुभयो होला म बाटो काटेको। यो चाहिँ कोटेश्वरको आकाशे पुल हो साथीहरू, जहाँ चाहिँ चिन नेपाल बिच निरन्तर मित्रता कायम रहोस् भनेर चाहिँ लेखाएको रहेछ साइडमा है। सो देख्नु सक्नुहुन्छ त्यस्तो लेखेको छ। र मेरो सिन यस्तो छ पछाडिको, र पछाडितिरको सिन यस्तो छ, यहाँतिरको सिन यस्तो छ, यहाँतिरको सिन यस्तो छ। अब लगभग 7 मिनट बाँकी छ, 6 मिनट बाँकी छ यो भ्लगिङ सक्न चाहिँ, भिडियो सक्न चाहिँ। त्यति बेलासम्म यहीँ टाइम बिताउनु पर्ला क्या हो जस्तो लागिरहेको छ होइन। यस्तो छ सिन, यस्तो छ सिन। यहाँबाट साइडबाट यतापट्टि गयो भने चाहिँ भक्तपुरतिर, यतापट्टि गयो भने चाहिँ यो बानेश्वरतिर, यहाँबाट सिधै गयो भने चाहिँ हजुर रिङ रोड पुगिन्छ भनौँ न। त्यति हो मलाई थाहा भएको चाहिँ है। र अरू कुरा त नलेज मलाई पनि खासै छैन होइन, जे जे नलेज छ त्यही सेयर गरेर आएको। यहाँबाट चाहिँ सिधै गयो भने चाहिँ अब बालकुमारी बल्खु हुँदै कहाँ कहाँ पुगिन्छ है। जे रिङ रोडको बाटो भयो यो चाहिँ है। र म चाहिँ यहाँ यस्तो गरेर भिडियो बनाइरहेको छु। यहाँ पछाडिपट्टिको सिन यस्तो छ, रमाइलो भइरहेको छ, मजा आइरहेको छ। सो अब ठ्याक्कै 6 मिनट बाँकी छ है, जस रमाइलो भइरहेको छ होइन, छुट्टै टाइपको फिल आइरहेको छ। अहिले चाहिँ म एक्लै भए जस्तो फिल भयो, मान्छे एकदम कम भयो होइन। अहिले चाहिँ यस्तो छ सिन, पछाडिको सिन, यताको सिन र यताको सिन यस्तो छ। अहिले एक्लै हो क्या हो म, त्यस्तो होला है। जस अघि मान्छेहरूको गाडी भिडियो बनाउन छुट्टै मजा आइरहेको छ अहिले पनि होइन, लाइक छुट्टै टाइपको फिल भइरहेको छ। कम्फर्ट जोनभन्दा चाहिँ म बबाल बाहिर गएँ है, त्यस अरूलाई मैले दुःख दिएको छैन होइन, त्यस मजा चाहिँ आइरहेको छ, भिडियो बनाइरहेको छु यसरी होइन। अब यहाँबाट सिन यस्तो छ, पछाडितिर गाडीहरू आइरहेको छ है, र गाडीहरू यतातिर गइरहेको छ। यस्तै छ सिन मुनिको, बवाल छ सिन। यसो हेर्दाखेरि यस्तो छ सिन, हेरौँ है त। सो यो सिन हो, हाम्रो गाडीहरू आवत जावत भइरहेको छ, धेरै गाडीहरू यहाँबाट पनि मेरो गाउँ जाने बाटो पनि यहाँ गाउँ जाने गाडी पनि यहीँबाट लाग्छ है। सो म इनकेस दिउँसोको गाडी बिहानको गाडी जानु पऱ्यो भने चाहिँ म यतै आउँछु होइन। यहाँ टिकट काट्ने ठाउँ छ, यो टिकट काट्छु यहाँतिर, र टिकट काटेर चाहिँ म आफ्नो भनौँ न गाउँतिर जान्छु। मेरो गाउँ चाहिँ यहाँबाट हुँदै जाने चाहिँ गर्छ, यो सिन्धुली हुँदै जाने गर्छ होइन। सो मेरो गाउँ यहाँबाटै इनकेस म दिउँसोको गाडी गयो भने चाहिँ यहाँबाट जान्छु, नाइट गाडी गयो भने चाहिँ म उता थानकोट हुँदै जान्छु, जुन चाहिँ कलङ्की हुँदै जान्छु क्या। सो त्यही नै हो कुराकानी। र यस्तो चाहिँ सिन वरिपरिको यहाँतिर अहिले यस्तो छ सिन, मान्छे एकदम कम छ यहाँतिर पनि, एकदम अहिलेको टाइममा मान्छेहरू चाहिँ कमै छ भनौँ न। र म चाहिँ भिडियो बनाइरहेको छु, भिडियो सेयर गरिरहेको छु, आफ्नो कुराहरू सेयर गरिरहेको छु। यो नोइज चाहिँ धेरै आइरहेको छ, ट्याट र टिट टिट भनेर चाहिँ नोइज धेरै आइरहेको छ है। सो यो एरिया त्यस्तै हो, लाइक अब नोइज आइ नै हाल्छ होइन। I hope तपाईँहरूले मेरो आवाज चाहिँ सुन्दै हुनुहुन्छ भन्ने चाहिँ म आशा गर्दैछु है। अब भ्लगिङ पनि सकिन लागेको छ, यो च्यालेन्ज पनि सकिन लागेको छ, र आजको दिन पनि सकिन लागेको छ। त्यति भन्दै अब यो यहाँ म मुनि गाडी चढ्छु होला एकछिनमा, यो त्यही रातो गाडीमै चढ्छु है एकछिनमा, रातोवाला गाडी जस्तो, लाइक यो गाडी गौशाला जान्छ होइन, गौशाला जाने गाडीमा चढ्छु। सो अहिले म मुनि त्यहाँ पुग्छु र गाडी चढ्छु, यो भ्लगिङ सकाउँछु फर्स्टमा, भ्लगिङ सकाएर चाहिँ गाडी चढ्छु क्या। सो त्यही नै हो मेन कुरा। अब के गर्नु त यार, अब त भ्लगिङ पनि सक्यो, च्यालेन्ज पनि सक्यो, र आजको दिन पनि सक्यो। र यस्तो छ पछाडिको सिन हेर्न सक्नुहुन्छ तपाईँ, यस्तो छ अहिलेको सिन, यहाँतिरको सिन, यहाँतिर पछाडिको सिन र अगाडिको सिन यस्तो छ, साइडतिरको सिन यस्तो छ। र म यता भिडियो बनाइरहेको छु, च्यालेन्ज पुरा गरिरहेको छु, र आजको दिन पनि सकिन लाग्यो है। जस मजा आयो, धेरै मजा आयो, रमाइलो भयो, सोचे भन्दा धेरै रमाइलो भयो होइन, लाइक इमेजिन गरे भन्दा पनि धेरै रमाइलो भयो है। यो भनौँ न छुट्टै टाइपको फिल आयो। साइडबाट चाहिँ एम्बुलेन्स गइरहेछ, एम्बुलेन्सले लाइक बाटो छोडिरहेको छ क्या गाडीहरूले होइन, जस एम्बुलेन्स गइरहेको छ भनौँ न, म एम्बुलेन्सको सिन चाहिँ देखाउन चाहिनँ होइन। र यस्तो छ सिन मुनिको। अब ठ्याक्कै 3 मिनट बाँकी छ, अब 3 मिनटभित्रमा यो भिडियो पनि सकिन्छ मेरो। र भिडियो सकाएर म चाहिँ अब भनौँ न आजको दिन एन्ड गर्छु, च्यालेन्ज एन्ड गर्छु। र आजको त्यही हो, जस आजको यो मेरो vlogging in public for 1 hour challenge चाहिँ सकिन्छ। रमाइलो भयो, सोचेको भन्दा धेरै रमाइलो भयो है। र अब खोइ के सेयर गर्ने यार, अब 1 घन्टा त सकाउनु पऱ्यो, अब 1 घन्टा त सकिन लाग्यो। जस रमाइलो भयो, यो 1 घन्टा चाहिँ बेस्ट घन्टा भयो, बेस्ट टाइम भयो, रमाइलो भयो। अब अझै कुराहरू मेरो भोलि डे 6मा सेयर गर्छु। आजको दिन चाहिँ म यहीँ एन्ड गर्छु सोचिरहेको छु होइन। लाइक अब पछि कुरा गर्छु अरू कुराहरू चाहिँ, जति अब भनौँ न कुरा छ सेयर गरिहालेँ 1 घन्टाभित्रमा होइन। मेन कुरा भनेको चाहिँ अब मजा आयो सेयर गर्दाखेरि। अब चाहिँ मेरो यो भनौँ न गौशाला जाने म गाडी चढ्छु र गाडी चढेर चाहिँ म आफ्नो लोकेसनतिर, म आफ्नो भनौँ जर्नी आफ्नो क्लासमा जान्छु। र मेन कुरा त्यही नै हो क्या, मजा आयो सेयर गर्नको लागि कुराहरू है। र अब चाहिँ के सेयर गर्ने क्या, सेयर गर्नको लागि शब्दहरू अहिले छैन होइन। अब छिटै फेरि मेरो नेक्स्ट डे 6मा भेट्छु। आजको डे 5 चाहिँ कम्प्लिट भइसक्यो र डे 6मा चाहिँ भेट्छु। र डे 6मा चाहिँ अझै मजा आउँछ, डे 30सम्म अझै मजा आउँछ सेयर गर्दा गर्दै। लाइक अब भनौँ न डे 30 च्यालेन्ज पनि आइपुगिसकेको हुन्छ है। र डे 30सम्म आइपुग्दाखेरि झनै मजा क्या, लाइक अहिले यस्तो मजा आइरहेको छ डे 5मा होइन, झन् डे 6मा कति मजा आउँछ होला क्या। त्यही नै हो क्या मेन कुरा चाहिँ। भ्लगिङ गरेर ब्रदर।
ओके सर, हामी पनि गर्छौँ।
हुन्छ हुन्छ। सो त्यही नै हो, जस अब डे 5 भयो है, सो डे 6 भयो होइन। लाइक अब चाहिँ यो भनौँ न डे 6 त अझै बाँकी नै छ, डे 5 त सकिहाल्यो। र डे 6 च्यालेन्जमा चाहिँ तपाईँलाई छिटै भेट्नेछु। यति भन्दै आज जस यो आजको 1 our challenge चाहिँ सकाउन गइरहेको छु। र रमाइलो भयो, मजा आयो। अब यहाँबाट ठ्याक्कै म अहिले गाडी चढ्छु र गौशालातिर लाग्छु भनौँ न होइन। आजको दिन यस्तै भयो, जस रमाइलो भयो। अब ठ्याक्कै यो 1 आवर आजको सक्यो र भोलि पनि फेरि 1 आवर च्यालेन्जमा भेट्नेछु। हजुर, यो आज चाहिँ मैले च्यालेन्ज लिएको थिएँ क्या, लाइक 1 आवरसम्म चाहिँ भ्लग बनाउने, अनि कम्प्लिट भयो भनौँ न, सक्यो। ठ्याक्कै 59 भइसक्यो क्या, अब 1 घन्टा सक्यो भनौँ न आजको दिन। त्यो नै हो दाइ। मेरो घर त मेरो बर्दिबास हो।
बस्दा त्यता इमाडोल हो होइन।
तपाईँको भ्लग बना।
भ्लग बनाएको होइन त, भ्लग बनाएको यो च्यालेन्ज लिएको यो चाहिँ आज डे 6 भयो भनौँ न। 1 आवरसम्म चाहिँ भ्लगिङ गर्ने एउटा च्यालेन्ज पब्लिकमा चाहिँ यो च्यालेन्ज दिएको, हेरौँ कतिको सक्सेस हुन्छ।
लाइभ बसिरह।
लाइभ होइन, यो रेकर्ड गरेर हो क्या, अब रेकर्ड गरेर अनि अपलोड गर्ने हो क्या भोलि, अब युट्युबमा अपलोड गर्ने यो 1 our challenge भनेर अनकट हो यो टोटली। रुमबाट निक्लेदेखिको भ्लगिङ भनौँ न गरिरहेको अहिले 1 आवरसम्म।
रुमबाट यसरी गर्दै आएको
1 आवर, 1 आवर भयो ठिक भने म त सक्दैन जस्तो लागेको थियो, सक्यो भनौँ न।
उहाँ इमाडोलदेखि यसरी गर्दै आएको।
1 आवर ठ्याक्कै भयो हजुर।
मोबाइलै अफ गरेर यतिकै रेकर्ड।
यतिकै यतिकै अनि यताउता यसो देखाएर जस 1 आवर के कम्प्लिट भयो। मलाई नै अचम्म लागिरहेको छ कम्प्लिट भएको भनेर चाहिँ। कम्प्लिट गर्न गाह्रो हुन्छ जस्तो लागिरहेको थियो, हात दुख्छ क्या मेन चाहिँ, अरू त के होइन, त्यही हो, जस कम्प्लिट भयो भनौँ न।
यता पनि देखाउनु काठमाडौँको हालत
देखाइसकेँ मैले त, यो यतिकै यतिकै देखाइरहेको छु है। अब अहिले त भ्युजको आश गरेको छैन, जस अहिले सिकिरहेको हो होइन। अब भ्युज त अब राइट टाइममा आइ नै हालिन्छ, सही टाइममा। त्यही नै हो। हजुर चाहिँ पठाउ फुड गर्नुहुन्छ जस्तै लागेको थियो मलाई चाहिँ।
म चाहिँ पठाऊ है साथी, सबैले हेर्नु।
म नि पठाउ फुड हो दाइ, पठाउ फुड हो म पनि। त्यही भएर मैले ठ्याक्कै हजुरलाई चिनिहालेँ कि तपाईँ पठाउ भन्नु बित्तिकै क्या। म चाहिँ पठाउ फुड गर्छु दाइ, म चाहिँ साइकलमा गर्छु म चाहिँ, फुडमा पनि त्यही हो, पठाउ फुड हो म चाहिँ।
यता पनि
हजुर ए ड्राइभर ठिक छ दाइ।
ट्राफिक आउँथ्यो कि
अब दाइ म चाहिँ लाग्नु लागेको छु दाइ, म अहिले गौशाला जानु लागेको म चाहिँ।
गौशालामा के यत्तिकै जाने?
यतिकै होइन, यतिकै कहाँ जानु दाइ, अब गाडीमा जान्छु, अब लोकल गाडीमा। अब भ्लग चाहिँ नगर्ने, 1 घन्टासम्म मात्र हो कि च्यालेन्ज भनेको। अब यो चाहिँ एउटा पब्लिकमा फियर हटाउनको लागि चाहिँ भ्लगिङ गरेर हो क्या, यो पब्लिकमा अलिकति हटोस् क्या, अलिकति फियर लाज हटोस् भनेर क्या। त्यही भएर चाहिँ मैले च्यालेन्ज ल्याएको क्या खासमा, लाज हटोस्।
लाज
भ्लगिङ गर्नु चाहिँ अप्ठ्यारो लाग्छ नि त पब्लिकमा, अनि त्यो हटाउनको लागि चाहिँ मैले भ्लगिङ च्यालेन्ज ल्याएको क्या।
जानु गौशालासम्म जानु न, अर्को यो एपिसोड गरेर यो
यतिकै कुनै दिन चाहिँ जान्छु म। अहिले चाहिँ आज चाहिँ 1 घन्टा भयो।
कि बाइकमा गर्ने भयो?
ए भ्लगिङ अनि ठिक छ दाइ।
बाइकमा पनि दामी हुन्छ।
बाइकमा दामी हुन्छ, मसँग बाइक छैन नि त।
अनि आफूले पछाडि बस्नु,
ए अनि ठिक छ दाइ, अहिले मसँग
आफै भ्लगिङ गर्ने, आफै कुदाउने नहुने गाडी।
ठिक छ दाइ, फ्युचरमा त्यस्तो गर्छु दाइ। अहिले त ठिक छ, अहिले त यतिकै सिकिरहेको होइन। अहिले त मेन कुरा सिक्नु पऱ्यो क्या, अब कसरी गर्ने भनेर होइन। अब सिक्ने, त्यसपछि हेरौँ न। पब्लिकबाट चाहिँ अलिकति फियर हटाउनु मन थियो क्या, पब्लिकमा भ्लगिङ गर्नु चाहिँ लाज लाग्छ क्या दाइ। तर अहिले चाहिँ हटिसक्यो, अस्तिभन्दा चाहिँ कम भइसक्यो, त्योभन्दा अगाडि चाहिँ अलिकति लाज लाग्थ्यो क्या। त्यही नै हो दाइ। हजुर तर लाग्छ दाइ, तर अहिले चाहिँ छैन, अहिले चाहिँ छैन।
लाज मान्नु
अस्तितिर लाज लाग्थ्यो क्या, के भने नि मान्छेले हेरेपछि अलिकति अर्कै फिल भइ नै हालिन्छ क्या, तर गर्दै गएपछि एउटा ह्याबिट पर्ने रहेछ क्या आफूमा, त्यस्तो छ दाइ। त्यही हो दाइ। हजुर पनि के कन्टेन्टहरू बनाउनुहुन्छ? केमा बनाउनुहुन्छ
म त रात हो, रात अरू रात रात
हजुर? के राज के भ्लग नै बनाउनुहुन्छ? ए सही हो दाइ, खुसी लाग्यो दाइ, मिलेर ग्रो गर्नुपर्छ सबैजना।
अहिले गौशालासम्म जानु। यो एपिसोड बन्द गरेर क्लोज गर्नु, अर्को न्यू एपिसोड कोरेको चोकबाट गर्नु।
हजुर कोटेश्वर चोकबाट?
यहीँदेखि गर्दा नि
ए म अब भ्लग अब 1 घन्टासम्म मात्र हो दाइ, म च्यालेन्ज भनेको आजको एक दिनको एउटा च्यालेन्ज हो। अब यहाँबाट म भोलि गर्छु नेक्स्ट च्यालेन्ज चाहिँ।
कहाँदेखि गर्नु?
हजुर भोलि अब हेर्नु न कहाँदेखि गरिन्छ।
भोलिको कहाँदेखि गर्नु?
हिजो चाहिँ म बौद्ध गएँ एक्लै यतिकै बोल्दै, अनि अब भोलि सोचिरहेको छु कतै जानु पर्ला।
कहाँदेखि गयो बौद्ध?
बौद्ध गौशालादेखि दाइ।
गौशालादेखि यसरी गर्दै गयो।
गएको भनेर रमाइलो भयो, मजा आयो। तर पानी परेको थियो हिजो झन्, हिजो दिउँसोतिर पानी पनि परेको थियो नि हिजो त गौशाला उतातिर बौद्धतिर रमाइलो भयो। जस
अनि अब काम नगर्ने।
काम अब काम दिउँसो बेलुका हो त मेरो काम त, पार्ट टाइम हो म खासमा, काम बेलुका हो, त्यही नै हो दाइ। हजुरको के भन्नुभयो च्यानलको नाम?
रात रात
राज के हो? म हुन्छ दाइ, म यो भ्लगिङ यो एन्ड गर्छु होइन, च्यालेन्ज एन्ड गर्छु होइन, म तपाईँलाई च्यालेन्जमा फलो, यो सरी च्यानलमा फलो गरेर राख्छु नि। सो अब आजको यो मेरो यो vlog challenge, public vlogging challenge यहीँ सकिन्छ र हाम्रो राज दाईसँग पनि भेट भयो, उहाँ पनि युट्युबर हुनुहुन्छ। अब यो भिडियो चाहिँ खोइ कसले हेर्छ कि हेर्दैन दाइ 1 आवरसम्म त भिडियो। सो त्यही नै हो, thank you so much everyone, यहाँसम्म हेरिदिनु भयो भने thank you so much सबैजनालाई। अब म छिटै मेरो नयाँ च्यालेन्जवाला भिडियो नेक्स्ट डे भोलि डे 6मा भेट्नेछु र मेरो नयाँ नयाँ कन्टेन्टहरू आउँदै गर्दैछ र जस मजा आयो। आजको यो च्यालेन्ज कम्प्लिट हुँदैन जस्तो लागिरहेको थियो तर कम्प्लिट भयो, एकदम खुसी लागिरहेको छ। फेरि छिटै भेट्नेछु नयाँ भिडियोमा। त्यति बेलासम्म आफ्नो केयर गर्दै गर्नु होला, आफ्नो हेल्थको केयर गर्नु होला र आफ्नो फ्यामिलीको केयर गर्नु होला। Thank you so much everyone. फेरि छिटै भेट्नेछौँ मेरो नयाँ पब्लिक भ्लगिङ च्यालेन्ज 1 आवरवालामा। Thank you so much everyone.
Bye भन्नु।
ल ओके दाइ, ल दाइ बाई भनिदिनु ल।
Bye, miss you, all the best, all best, I my all relatives.
ल thank you so much दाइ यो शब्दको लागि।
तपाईँको एउटा स्टिक।